प्रिय श्रोता, मिठो माया न्यानो सम्झना कथा बटुवामा तपाईलाई हार्दिक स्वागत छ। नेपाली साहित्यका उत्कृष्ट कृतिहरू वाचन गर्ने क्रममा मैले आज लिएर आएको छु बहुचर्चित उपन्यास उलार। यस उपन्यासलाई लेख्नुभएको हो लेखक नयनराज पाण्डेले। लेखकका लु, सल्लीपीर र घामकिरी जस्ता उपन्यास अत्यन्त चर्चित उपन्यास हुन्। एक बसाइमै पढेर सकिने यस उपन्यासलाई मैले आजसम्म पढेका उपन्यासमध्ये सबैभन्दा उत्कृष्ट उपन्यास भन्न सक्छु। आकारले सानो भए पनि यसले भन्ने कथा अत्यन्त रोचक र बेजोड छ। तराईतिर टाँगा वा गाडामा पछाडितिर भार एकत्रित भएर सन्तुलन नमिल्नु, बिग्रिनुलाई स्थानीय भाषामा उलार भन्ने गरिन्छ। प्रिय श्रोता, म विनम्र अनुरोध गर्न चाहन्छु, यति सुन्दर उपन्यास सुन्नबाट तपाईँ वञ्चित नहुनुहोस्। छोटो समयमा आफ्नो नियमित काम गर्दै सुन्न सक्नुहुन्छ। भान्सामा खाना पकाउँदै, पैदल यात्रा गर्दै, मर्निङ वाक वा इभिनिङ वाक गर्दै, सवारीमा यात्रा गर्दै, लुगा धुँदै या सुत्दै तपाईँले जसरी सुन्नुभए पनि यसले तपाईँलाई निराश पार्ने छैन भन्ने कुरामा म ढुक्क छु। 5 भागमा विभक्त गरिएको यस उपन्यासलाई हामीले आकारका हिसाबले सानो भएकाले निरन्तर वाचन गर्नेछौँ, भागलाई नछुट्याइकन। आउनुहोस् अब सुरु गरौँ उपन्यास उलार। भोट त प्रेम ललवाले राजेन्द्र राज शर्माकै नाउँमा खसालेको थियो, तर उसको भोटको सदुपयोग हुन सकेन। राजेन्द्र राज शर्मा विशाल मतको अन्तरले पराजित भए। राजेन्द्र राजको पराजय उसका लागि एउटा अनौठो र स्तब्ध गराउने घटना भयो। नगरपालिकामा मतपेटिका जम्मा गराइवरी मतगणना भइरहेको थियो। शमशेरगञ्ज, हनुमाननगर र बगौडाका मतपेटिका आउन ढिलो भएकाले मतगणना पनि ढिलो सुरु भयो। त्यसैले ऊ रातभरि नगरपालिका बाहिरको विशाल होलमा मिसिएर 15-15 मिनेटमा हुने घोषणा उत्सुकताका साथ सुनिरहेको थियो। गाविसहरूको मतगणना सकिएर नगरका वडाहरूको मतपेटिका खुल्ने क्रम बिहान सुरु भयो, तर अब उसलाई चुनाव परिणाममा रुचि भएन। राजेन्द्र राजको पराजय हुने निश्चित भइसकेको थियो। त्यसमाथि राजेन्द्र राजका कार्यकर्ता राति नै टाप कसिसकेका थिए। मत गर्ने ठाउँमा उनका प्रतिनिधि कोही थिएनन्। प्रेम ललवा बिहान 4 बजेतिर आफ्नो खरपेल छाप्रोमा फर्केर आयो र घुप्लुक्क सिरक ओढेर सुत्यो। आधा पौने घण्टा त उसले राजेन्द्र राजको पराजयका कारण विश्लेषण गर्दै बितायो। पक्कै रिक्सा एसोसिएसनवालाले दगाबाजी गरे, साला 100% बैमान छन्। नन्कौ जस्तो हरामी अध्यक्ष भएर पनि काम चल्छ? साला निमक एउटाको खान्छ, गुलामी अर्काको गर्छ। प्रेम ललवाले ननकौ त्यसपछि रिक्सा एसोसिएसनका सारा मेम्बरलाई गाली गर्यो। गई बाहा, पुर्खन कटौ र अनि स्वाभाविक किसिमले मा बहिनको गाली पनि गर्यो। जुवानको पक्का हुनुपर्छ भन्ने उसको धारणा हो र रिक्सा एसोसिएसनका मेम्बर जुवानका पक्का छैनन् भन्नेमा ऊ पक्का भयो। वास्तवमा रिक्सावालाको टाँगावालाको एसोसिएसन बनाइदिने राजेन्द्र राज नै हुन् र अन्तिम समयमा त्यही रिक्सा एसोसिएसनवालाले धोका दिए। 5 बजेतिर प्रेम ललवा निदायो। द्रौपदी अर्थात् द्रौपदीले उसको कालो मैलो अनुहारमा प्याच्च थुकी। राजेन्द्र बाबुको खुब धाक लगाउँथिस् नि भनेर गाली गरी। उसले मही खान खोज्दा दुलत्ती दिएर भुइँमा लडाइदिई र उसकै छातीमाथि चढेर साला रणुवा, एउटी मेहारू स्वास्नी ल्याउन नसक्नेले मलाई भुत्राको हात हाल्छस् भनेर झपारी। द्रौपदीको व्यवहारले ऊ असाध्यै दुखी भयो, चिन्तित पनि भयो, छटपटियो पनि र रुन थाल्यो। द्रौपदी उसकै अगाडि ननकौसित सुती। रातभर द्रौपदीलाई ननकौले मादल बनायो र मादलको आवाज उसले रुँदै चित्त दुखाउँदै सुनिरह्यो। प्रेम ललवा झल्यास्स बिउजियो। उसको आँखाबाट आँसु बगिरहेको रहेछ। सपना पनि कस्तो भयानक। सपनाबाट बिउजिए पनि धेरै बेर ऊ द्रौपदीको व्यवहारबाट दुखी र निराश भइरह्यो। रिस पनि उठिरह्यो र सोझै गएर द्रौपदीको घाँटी अट्याइदिउँ जस्तो भाव पनि उत्रिन ऊभित्र पलायो। तर ऊ आफैलाई थाहा छ, यस्तो रिस धेरै बेर टिक्दैन। सपनाको कुरोमा पनि किन रिसाउने? उसले आफैलाई सम्झाइ बुझाइ गरेर थामथुम पार्यो। कलुवा बिहान 8 बजेतिर आयो। प्रेम ललवा त्यतिन्जेल निदाइरहेकै थियो। कलुवा आएर उसलाई उठाउन्जेल पनि उसले द्रौपदीलाई माया गरिरहेको सपना देखिरहेको थियो। त्यसैले कलुवाले बेसरी कराएर उठाएपछि उसले कलुवालाई आमाचकारी गाली गर्दै भन्यो, साला दुश्मन, द्रौपदीलाई भर्खर राजी मात्र गराएको थिएँ, उठाइदिइहाल्यो, साला प्रेम चोपडा।
कलुवासित एक बन्डल पोस्टर रहेछ। कलुवाले वर्षौंदेखि पोस्टर टाँस्ने काम गर्दै आएको छ। कहिले परिवार नियोजनको, कहिले बनभिटा र कहिले हर्लिक्सको र कहिले सफेद दाग र बबासिरको शर्तिया इलाज गर्ने डाक्टर मुन्ने खाँको। उसले 100 पोस्टर टाँसेको 5 रुपियाँ पाउँछ। कलुवाले कसिएर लाग्यो भने दिनभरिमा 40-50 कमाउँछ, तर एक पैसा जोगाउँदैन। हरेक दिन नङ्गा भट्टीटोलमा गएर बेसमारी अप्सरा चढाउँछ। त्यसपछि गगनगन जान्छ। भगवान तलौवा वरिपरि 2-3 चक्कर लगाउँछ। द्रौपदी कहाँ जाउँ कि सबितरी कहाँ एकछिन दोधारमा पर्छ। द्रौपदीको अगाडि देखा परेको कुरासम्म थाहा पायो भने प्रेम ललौवाले ज्यान लिन्छ भन्ने डर आफूभित्र उम्रिएपछि अन्तत घलौटी सबितरी कहाँ नै पुग्छ। निच्च दाँत र त्यसपछि 5को नोट देखाउँछ। 5 रुपियाँमा पुरी त आउँदैन मेरो, आउँछ? सावित्री छन्द मिलाएर भन्छे। आज दिहाल, भोलि बढी दिउँला नि, कलुवा भन्छ। ऊ त्यो बजे कहाँ जा भनेर 45-50की कुन्तीलाई देखाइदिन्छे। मजाक नगर, आज यतिमै then, कलुवा फेरि भन्छ। उसलाई थाहा छ, अन्तत सावित्री राजी हुन्छ नै, यो त उसको रोजको अदा हो। अह, 5ले त हुन्न, सावित्री घुर्की देखाउँछे, तर ऊ स्वयंलाई थाहा छ ऊ कलुवासित हारी छाड्छे। अन्तत एकछिनको घुर्की, एकछिनको झगडा, एकछिनको मोलभाउ, एकछिनको घटाघट बढाबढपछि सावित्री र कलुवा एकअर्कालाई गाली गर्दै हकार्दै कोठाभित्र पस्छन्। साली बार्गेनिङ गर्छे। कोठाभित्र पुगेपछि एकछिन फेरि ठाकठुक पर्छ। कलुवाको यस्तो लिच्चडपन प्रेम ललवालाई पनि थाहा छ। साले द्रौपदी कहाँ त गइनस्? प्रेम ललवा जङ्गिन्छ। गइन बे, मा कसम, कलुवाले प्रेम ललवालाई निश्चिन्त गराउँछ। प्रेम ललवा मुख धुन लोटा लिएर बाहिर निस्केपछि कलुवाले उसको कोठामा रङ्गिला र ढाल प्रयोग गर्नुहोस् लेखिएका पोस्टर टाँसिदिन्छ र प्रेम ललवा अगौँछाले मुख पुछ्दै फर्केपछि भन्छ, तेरो कोठा पुरा सिनेमा हल जस्तो देखियो बे। प्रेम ललवाले कलुवाको कुरामा ध्यान दिँदै दिएन। अब भन, किन आइस? बिना मतलब तँ साला मुख पनि देखाउन्नस्, अलि पर बस साला, पाइरिया गनाउँछ। तर प्रेम ललवा आफै कलुवाभन्दा अलिक पर सर्छ। रङ्गिलाको माइकिङको लागि टाँगा चाहियो। हल म्यानेजरसित मैले तेरो कुरा गरेको छु। दिनभरको 90, 80 तँलाई, 10 मलाई कमिसन। 90? सुक्खा 90? अनि के त तेल लगाएर लिन्छस्? अबे अस्ति लक्ष्मी चित्र मन्दिरको जङ्गलकी बेटीमा 100 रुपियाँ दिएको थियो, चिया नास्ता अलग। प्रेम ललवाले 90मा नमाने जस्तो गर्यो। अनि त्यो हरामी थपुवा थापालाई 30 रुपियाँ कमिसन दिएको नि बिर्सिस? अनि तेरो हातमा 70 मात्र आएन? साला हिसाब गर्न आउँदैन, कलुवाले झपार्यो। हो, वास्तवमै प्रेम ललवालाई हिसाब गर्न आउँदैन। 150को लेनदेन गर्नु पर्यो भने कन्फ्युज भइहाल्छ। 2-4 अक्षर पढेको भए पो। 9-10 वर्षको उमेरदेखि टाँगा चलाउँदैछ प्रेम ललवा। न महतारी न बाप। 8 वर्षको हुँदा नहुँदै राजु बाबुको घर अगाडि ट्रकले किचेर उसको बाबु मर्यो। आमा पनि त्यही साल दमाले मरी। ऊ एक्लो छोरो एक्लो रह्यो। राजेन्द्र राजप्रति प्रेम ललवाको श्रद्धा त्यत्तिकै पलाएको होइन। बडा गौप्राणी छन् राजेन्द्र राज। हरेक काममा सहयोग गर्छन्। जन्मेदेखि मर्दासम्म उनी हरेकलाई गुण लगाउँछन्। गरिबका लागि जोसित पनि लड्न भिड्न तयार। मौका परे अङ्ग्रेजीमा कुरा गर्न सक्छन्। आफ्नो बाबुलाई मार्ने ट्रकको मालिकबाट 8000 प्रेम ललवालाई उसैले दिलाइदिए। कसै कसैले राजेन्द्र राजले आफूले 18 लिएर प्रेम ललवालाई 8 पकडाए भन्ने हल्ला पनि चलाए, तर उसले पत्याएन। त्यो 8000 हत्याउन उसका कहिल्यै देखा नपरेका काकामामा सबै देखिए। कसैले उसलाई ननपारा जाउँ र एउटा शानदार पान पसल खोलौँ भने, कसैले आफ्नी भान्जीसँग सादी गर भनी कर गरे, कसैले नगदी मलाई राख्न दे भने। सबैको दाउ चाहिँ 8000 कसरी हात पार्ने भन्ने नै थियो। तर राजेन्द्र राजले उसलाई जोगाए, बैङ्कमा खाता खोलिदिए। 10 वर्षको भएपछि त्यही पैसाबाट उसलाई टाँगा किनिदिए। टाँगा त किनियो, तर घोडा थिएन। एक वर्ष जति टाँगा मात्रै दिनको 7 रुपियाँका दरले भाडामा लगायो, तर भाडा लगाएर मात्र गुजारा हुने देखेन उसले। महँगीमा 7 रुपियाँले के हुन्थ्यो? धन्न त्यतिखेरसम्म उसले दारू खान सिकेको थिएन, नत्र महिनामा 20 दिन भोकै हुन्थ्यो। त्यसैले दारू नखानुको नाफा यति मात्र भएको थियो कि 20 दिनको सट्टा 10 दिन मात्रै भोकै बस्नु पर्थ्यो।
त्यसैले कुनै दिन केही पनि नखाइकन सुत्न नपरोस् भनेर एक छाक मात्र खान्थ्यो। एकपटक प्रेम ललवा साह्रै बिरामी पर्यो। निमोनिया भएछ। 300 जति राजेन्द्र राजबाट सापटी लिएर उसले औषधि गरायो। आफूसित बल्ल बल्ल जोगाएको 60 रुपैयाँ थियो, त्यो पनि स्वाहा, तर निको भएन। नानपारा गएर हकिमलाई देखायो। दरगाह बाबा कहाँ गयो, तर केही काम लागेन। त्यसपछि निमोनिया र आर्थिक सङ्कट दुवै रोगले च्याप्यो उसलाई। उपाय केही नलागेपछि ऊ राजेन्द्र राजको आँगनमा गएर पसारियो, लाचार, निरीह, उपायहीन। शिला बाबुको पार्टी अफिस भएकै ठाउँमा पहिला उसको पुर्ख्यौली घर थियो। ऊ त्यहाँ हुर्केको थियो। त्यही उसको बाबुले आफ्नो जीवन बिताएको थियो। त्यही उसकी आमा मरेकी थिई। झन्डै ऊ पनि त्यही निमोनियाले मरेको। पहिले शिलाबाबु र राजेन्द्र राज एउटै पार्टीका थिए। खुब मिल्ती थियो दुईको। शिलाबाबु केन्द्रीय स्तरका सशक्त नेता, राजेन्द्र राज स्थानीय स्तरका सबभन्दा प्रभावशाली नेता। दुवै एकअर्काका निम्ति आवश्यक। राजेन्द्र राज मार्फत शिलाबाबुसित पनि उसको परिचय भएको थियो। शिलाबाबु उसलाई भेटेपछि अङ्गालो मार्थे, पिठ्यूमा धाप दिन्थे, तिघ्रा पड्काउँथे अनि ऊ शिलाबाबुबाट अलिक सतर्क रहन थाल्यो। शिलाबाबुको व्यवहार उसलाई भरोसे मार्का लाग्यो। भरोसेलाई देख्दा उसलाई जहिले पनि घिन लाग्छ। ननकौ र भरोसे जोल्ठिएको कतिपटक उसले आफ्नै आँखाले देखेको छ। जे होस्, सडक किनारमै त्यति किम्मती ठाउँमा उसको छाप्रो थियो। छाप्रोको त के मोल, तर जग्गा नै हिरा थियो। निमोनियाले पिरोलेपछि, टाँगा भाडामा लाग्न टुटेपछि र हातमुख जोड्ने अरू उपाय नभएपछि राजेन्द्र राजले प्रेम ललवालाई सल्लाह दिए, घर बेच। जम्मा 30,000मा प्रेम ललवाले आफ्नो घर जग्गा बेच्यो। शिला बाबुले दाम सोधे, 1 लाख भन्नु भनेर राजेन्द्र राजले पहिल्यै सम्झाएका थिए। उसले त्यसै भनेको थियो, तर राजेन्द्र राजले किन झुठो बोल्न लगाए उसले बुझेन। उसले 1 लाखको कागजमा ल्याप्चे लगायो र 30,000 बुझ्यो। बाँकी रकम कसले बुझ्यो त्यतातिर सोच्ने उसको समय भएन। क्षमता पनि कहाँ नै थियो र। जे होस्, त्यो जग्गा शिला बाबुले किने र त्यहाँ पार्टी अफिस खोले। त्यसपछि 20,000 तिरेर प्रेम ललवाले कोरियन पुरवामा आधा कट्ठा जग्गा किन्यो। जग्गामै एउटा ससानो छाप्रो पनि थियो। बाँकी 10,000ले उसले एउटा घोडी किन्यो। त्यतिन्जेल ऊ निमोनियाबाट पुरै उब्रिसकेको थियो। घोडी किनेपछि उसले एक महिना जति इस्माइललाई टाँगा चलाउन लगाएर आफू इस्माइलसँगै हेल्पर जस्तो भएर बस्यो। वास्तवमा उसलाई टाँगा चलाउन सिक्नु थियो। एक महिनामा ऊ टाँगा चलाउन खप्पिस भयो। त्यसपछि ऊ एक्लैले टाँगा चलाउन थाल्यो। रेगुलर 150 आम्दानी हुन थाल्यो र उसले आर्थिक सङ्कटबाट झन्डै झन्डै मुक्ति पायो। ऊ सानै थियो, त्यसैले बेला बेला बेरियरहरूमा पुलिसले दुःख दिन्थे। साला भित्ताभरिको भएर टाँगा चलाउँछस् भनी हकार्थे। कसै कसैले त गाडमा बाल उम्रेको छैन, बडा टाँगा हाँक्छ सम्म भन्थे। अनि उसलाई राजेन्द्र राजले ढाँटेर उमेर पुगेको भनी बनाइदिएको नागरिकता र त्यसको आधारमा बनाएको लाइसेन्स देखाउन कर लाग्थ्यो। पुलिसहरू नागरिकता र लाइसेन्स र त्यसमा टाँसिएको कलिलो प्रेम ललवाको फोटो देखेर हाँस्थे र भन्थे, जा टाँगा बढा। अन्तत प्रेम ललवा कलुवासित माइकिङका लागि टाँगा लैजान राजी भयो। कलुवाको 10 रुपैयाँ कमिसन पनि फिक्स भयो। 2 रुपैयाँ कलुवाले पेस्की माग्यो। प्रेम ललवाले उसलाई एडभान्स दियो पनि। कलुवा र ऊ सँगै छाप्रोबाट निस्किए। छाप्रोमा उसले ताल्चा मारेन। कलुवा छक्क पर्यो। के छ र चोरी गर्छ भनेर प्रेम ललवाले भनेपछि कलुवा पनि आश्वस्त जस्तै भयो। टाँगामा घोडी बाँधेपछि दुवैजना टाँगामा बसे र हिँडे। अब राति कतिबेरसम्मलाई प्रेम ललवाको घर एक्लो पर्ने भो। घर प्रजातन्त्र आउने बित्तिकै किनेको घर। उसले आफ्नो घोडीको नाम बसन्ती राखेको छ। पहिलोपल्ट यहाँ सोले चल्दा 95 पैसाको टिकटलाई 2 रुपियाँ ब्ल्याकमा किनेर उसले सोले हेरेको थियो। सोलेकै घोडीसित दाँजेर उसले आफ्नो घोडीको नाम बसन्ती राख्यो। तर उसलाई पछि थाहा भयो, सोलेकी घोडीको नाम त धन्नो पो रहेछ, बसन्ती टाँगावालीको नाम पो रहेछ। यसरी उसले झुक्किएर आफ्नो घोडीको नाम बसन्ती राख्न पुग्यो। आफ्नो भुल थाहा भएपछि उसलाई साह्रै थकथक लाग्यो। धन्नो भन्ने नाम राख्न खोज्यो, तर त्यतिन्जेल बसन्ती नाम प्रचलित भइसकेको थियो।
कलुवा पोस्टर, माड, माइक, माइक ब्याट्री, माइकमा बोल्ने गुप्तासहित टाँगा नगर परिक्रमामा व्यस्त भयो। साँझ प्रेम ललवाले 90 रुपियाँ बुझ्यो र 8 रुपियाँ कलुवालाई दियो। त्यसपछि घरमा आएर टाँगा र घोडीलाई थन्क्यायो र बाहिर लाग्यो। उसको नाम द्रौपदी किन राखियो भन्नेतिर उसले कहिल्यै विचार गरिन। वास्तवमा पहिला उसको नाम द्रौपदी थिएन, सीता थियो। आखिर नाममा के छ र? मुख्य कुरो त काम नै हो। कामले ऊ रन्डी हो, बदिनी। उसको नाम द्रौपदी किन राखियो भन्नेतिर उसले कहिल्यै विचार गरिन। वास्तवमा पहिला उसको नाम द्रौपदी थिएन, सीता थियो। आखिर नाममा के छ र? मुख्य कुरो त काम नै हो। कामले ऊ रन्डी हो, बदिनी। उसलाई आफू बसे हुर्केको घरभन्दा नगरपालिकाको पिसाबघर सफा लाग्छ। ऊ यो फोहोरमा बस्न अभ्यस्त भइसकेकी छ। त्यसैले उसलाई आफ्नो घरको, आफ्नो कोठाको, आफ्नो खाटको फोहोर नै स्वाभाविक लाग्छ। द्रौपदीको बाउ छ, आमा छे, 9-10 वर्षकी छोरी छे। छोरी कसबाट जन्मी उसलाई थाहा छैन। कहिलेकाहीँ उसलाई आफ्नी छोरीको अनुहार असै कृष्णबहादुरको जस्तो लाग्छ, कहिले असै जगतमानको जस्तो लाग्छ, कहिले भूतपूर्व प्रधानपञ्च हर्कमानको जस्तो लाग्छ, कहिले बहराइचको कबडिया असलमको जस्तो लाग्छ। कुनै निर्क्योलमा पुग्न नसक्ने भएपछि कसकी छोरी भन्ने कुरा नै उसले सोच्न छाडिसकेकी छ। छोरीलाई उसले आफ्नै पुरानो नाम दिएकी छ, सीता। द्रौपदीको बाउ अचेल ठ्याम्मै कान सुन्दैन। त्यसैले छोरीका लागि ग्राहक खोजेर ल्याउन सक्दैन। व्यापार घटेको छ। पहिला द्रौपदीकी आमा पनि यही काम गर्थे, त्यसैले घर धान्न सजिलो थियो। अहिले सम्पूर्ण बोझ द्रौपदीमाथि खनिएको छ। द्रौपदीकी आमा खाटमै टाँसिरहन्छे। दीर्घ रोगले समातेको छ। उमेर 40-45 को हो, तर 60-70 की बुढी देखिन्छे। खोकिरहन्छे, कनिरहन्छे। उसको खोकाइ र चिच्याइले पनि ग्राहक आउने क्रम घट्न थालेको हो। स्थायी ग्राहक पनि बुढीको चिच्याइले सारा मजा किरा किरा हुन्छ भनेर आउन छाड्दैछन्। त्यसैले उसको बाउ आफ्नी स्वास्नीसित सधैँ क्रुद्ध रहन्छ। किन मर्दिनस् राणी भनेर हकार्छ। द्रौपदीलाई आफ्नी आमाको नाउँ थाहा छैन, तर एकपटक कुरै कुरामा तिम्रो नाउँ सीता हो भनी उसले आफ्नी आमासित सोद्धा उसकी आमाले छक्क पर्दै सोधेकी थिए, कसरी थाहा पाइस्? दुधियाको बोतल अड्डा लिएर प्रेम ललवा द्रौपदीको कोठामा पस्यो। अघि भर्खरसम्म सायद कोठामा कोही थियो, त्यसैले द्रौपदी धोती मिलाउँदै थिए प्रेम ललवा कोठामा पस्दा। 3 दिनपछि द्रौपदी कहाँ आएको छ प्रेम ललवा, खरिएर रन्थनिएर। 3 दिन 3 रात ऊ राजेन्द्र राजकै चुनाव प्रचारमा खटियो फोकटमा, एक पैसा नलिएर। घोडीको लागि दाना शुद्ध उसले आफ्नै जम्मा रकमबाट किन्यो। 3 दिन पुरा कमाई धमाई बन्द। कमाईको पिर भएन उसलाई, पिर यति थियो राजेन्द्र राजले चुनाव जितेनन्। तैँले कसलाई दिइस् भोट? प्रेम ललवाले सोध्यो। आफ्नो त लिस्टमा नामै थिएन, त्यसैले फर्के। कृष्णले शान्ति राजालाई दिई। वादी उत्थानवालाले 100 रुपियाँ दिएको थियो नि, त्यसैले। साली रन्डीहरू, रन्डीको के भर भन्दै प्रेम ललवाले अद्दा खोलेर आधी एकैपटक घुट्क्यायो। मान्छे चिन्दैनौ तिमीहरू, कहाँ राजेन्द्र बाबु, कहाँ शान्ति राजा, 100 रुपल्लीका बिक्ने कुतियाहरू। रक्सीले अलिअलि छोएपछि उसले बोल्न थाल्यो। तँ झगडा गर्न आएको? द्रौपदीले झपारेपछि बल्ल उसले आफू आउनुको औचित्य सम्झियो। प्याज ल्या, रक्सीलाई सितन माग्यो उसले। नाइ, गनाउँछ। साली रन्डी, दुनियाँसित मुख टाँसेर सुत्छेस् गनाउँदैन, मेरो गनाउने? द्रौपदीले त्यसपछि जवाफ दिइन, प्याज पनि दिइन। ला भनेर उसले आफ्नो कट्टुको नाडाभित्र कोचेर राखेको 60 रुपियाँबाट रु 10 फुत्त द्रौपदीको अगाडि फ्याँक्यो। द्रौपदीले रुपियाँ टिपेर छातीभित्र घुसारी। कलुवाले के भन्यो हँ तँलाई? उसले छड्के पाराले प्रश्न सोध्यो। वास्तवमा ऊ जान्न चाहन्थ्यो कलुवा द्रौपदी कहाँ आउँछ वा आउँदैन। कलुवा सवितरी कहाँ नगएर म कहाँ किन आउँछ? द्रौपदीको यो जवाबबाट प्रेम ललवा सन्तुष्ट भयो, ढुक्क भयो। द्रौपदी, मलाई तेरो माया लाग्छ। माया लाग्यो होइन, रक्सी लाग्यो भन्न हरामी। छि, गाली नगर्न, साँच्ची लाग्छ, नपत्याए सिना चिरेर देखाइदिउँ। यति भनेर उसले जोसै जोसमा कमिज तान्यो। छातीका दुईटा टाँक चुडिए अनि दुवैजना हाँसे।
द्रौपदी आफ्नी द्रौपदी हाँसेको उसलाई असाध्यै राम्रो लाग्छ। त्यसपछि त उसले आफूलाई थाम्नै सक्दैन। द्रौपदीलाई गिजोल्न थाल्छ। द्रौपदी हाँसिरहन्छे, जिस्किरहन्छे, छिल्लिरहन्छे। 10-15 मिनेटपछि दुवै अलग्गिएर भित्तातिर छततिर हेर्न थाले। तँलाई म एक दिन उडाएर लैजान्छु। तैँले लैजाने म रन्डीलाई? अनि के त, तँ त मेरो रानी होस्, श्रीदेवी होस्। द्रौपदी हाँसिरही। नपत्याए नपत्याओस्, सबै यसै भन्छन्। तर प्रेम ललवाले त्यसो भन्दा ऊ एकैछिन हराउँछे, सपना देख्न थाल्छे। रन्डी ल्याउँ कि पतुरिया, मलाई कसले के गर्ने? एक्लो मान्छे, जे गरौँ कसले रोक्ने मलाई? प्रेम ललवाले बोलीले एकैछिनलाई भए पनि ऊ कल्पिन थाल्छे। ऊ घर फर्किने बेला द्रौपदी आफ्नो छाप्रोको ढोकासम्म उसलाई पुर्याउन आउँछे र आफ्नो लोग्नेलाई झैँ भन्छे, राम्ररी जानु र एउटा कुरा सुन, अचेल तिमी अलिक कमजोर भएका छौ, ताकतको दबाई किनेर खाऊ। द्रौपदीले यसो भन्दा प्रेम ललवालाई आफ्नो पनि कोही छ भन्ने लाग्यो। ऊ भावुक भयो र द्रौपदीलाई मही खाँदै भन्यो, सधैँ हाँसिराख है। तर द्रौपदीले उसलाई भन्न सकिन। अचेल कम्मर दुखेर ऊ रातभरि रोइरहन्छे। द्रौपदी रातभरि रोइरहन्छे। घरमा आएर ऊ खाटमा डङरङ्ग पछारियो र आफ्नो वरिपरि निहाल्न थाल्यो। घर? यस्तो पनि घर हो? एउटा खाट, गिल्टीका दुई चारवटा भाँडा, कोठाभित्रै आफ्नो खाट र घोडीबीच छेकबार लगाएर ऊ सुत्छ। भुसाहरू, लादीको गन्ध, कलुवाले ल्याएर टाँसिदिने सिनेमाका पोस्टर, एक दुई वर्षातपछि ढल्न तमतयार भित्ता, चुहिएर वर्षातमा सताउने छत र एउटा नमिठो, एकदमै नमिठो शून्यता। घर यही हो साला, घर यही हो? उसले प्रश्न गर्यो आफैसित। उत्तर दिने को? अकस्मात घर भत्कियो भने के गर्ने? कसरी बनाउने? टाँगा तानेर के कहिले घर बनाउन सकिन्छ? उसले आफ्नो अगाडि अँध्यारो देख्यो। अँध्यारो, निष्पट्ट अँध्यारो। नङ्गा नै भए पनि, हरामी नै भए पनि कलुवालाई प्रेम ललवाले आफूभन्दा भाग्यमानी ठान्यो। कलुवाकी स्वास्नी छे, छोराछोरी छन्। दुई चार दिन कलुवा घर आएन भने उसकी स्वास्नी रुँदै खोज्न थाल्छे उसलाई। छोराछोरी कलुवाले देख्ने बित्तिकै रमाएर उसलाई सताउन थाल्छन्। तर मेरो को छ? उसले आफैसित असन्तुष्टि पोख्यो। उसको असन्तुष्टि पोखिन्छ मात्र सधैँ, छताछुल्ल हुन्छ। सोहोरिदिने कसले? एक दिन कताबाट द्रौपदी प्रेम ललवाको यही छाप्रोमा आइपुगी। रे प्रेम ललवा, तँ यहीँ बस्छस्? भनेर द्रौपदीले सोद्धा लजाएको थियो ऊ। त्यतिखेर उसले द्रौपदीलाई हात हाल्न सकेन, छुन पनि सकेन। द्रौपदी छक्क परी। बडा ब्रह्मचारी बन्दैछस् नि भनेर उसलाई जिस्काई पनि, तर अह, उसले द्रौपदीलाई केही गरेन। उसले द्रौपदीलाई फुक्कै वाइवाई चाउचाउ खुवायो। उसको विचारमा यो सबैभन्दा राम्रो परिकार थियो। अनि उसले पानीमा चिनी मिसायो र औँलाले घोलेर सरबत बनायो। अनि गिल्टीको कचौरामा उसले द्रौपदीलाई खुवायो। द्रौपदी उसको अँगालोमा टाँसिरही। उसले मायाले सुमसुम्याइरह्यो। उसले द्रौपदीमा त्यतिखेर रन्डी देखेन, वेश्या देखेन, बदिनी देखेन, पतुरिया वा कुतिया देखेन, आइमाई देख्यो, टिटलाग्दी द्रौपदीलाई देख्यो। तँ किन त्यस्तो घिनलाग्दो पेसा गर्छेस्? उसले सोध्यो। तँ किन टाँगा चलाउँछस्? उसले प्रतिप्रश्न गरी। उसले त्यसपछि केही सोधेन, धेरै बेर चुप लागेर घोत्लिरह्यो। तर द्रौपदीसित सम्बन्धित एउटा प्रश्नले उसलाई सधैँ बिथोल्छ। उसले द्रौपदीसित त्यही प्रश्न गर्ने निश्चय गर्यो र निश्चय गरेको केही बेरपछि सोध्यो, तँलाई अरूसित सुत्दा कस्तो लाग्छ? केही पनि लाग्दैन, बस यति मात्र बोली द्रौपदी। अनि मसित सुत्दा नि? फेरि सोध्यो। खै भन्न सक्दिनँ, के के लाग्छ के के। यति भनेर द्रौपदी चुप लागेर एकछिनसम्म घोत्लिएर भनी, साँचो भनौँ त मलाई जब लुगा फुकाल्न भन्छस् नि, अनि मलाई साह्रै लाज लाग्छ। त्यो दिन यति मात्र भएथ्यो। द्रौपदी त्यसै गएकी थिए। उसले 20-30 रुपियाँ दिन खोजेको थियो, उसले लिनै मानिन भनी त्यहीँ आएर दिनु। जाँदा जाँदै फिक्का, निराश, स्वप्निल र लोभलाग्दो भावमा उसले प्रेम ललवाको घरलाई नियाली र सोधी, यो तेरो घर हो हगि? तेरो आफ्नो घर हो हगि? द्रौपदी गएपछि उसले अन्तिम प्रश्नलाई पटक पटक सम्झिरह्यो।
त्यतिखेर उसलाई आफ्नो यो घरको माया लाग्यो। पहिलोपल्ट द्रौपदी यो घरमा अटाउन सक्छे भन्ने भावको प्रश्न र समस्या एकसाथ उसको मतिङ्गलमा सलबलाइरह्यो। चुनाव परिणामको घोषणापछि नन्कौ उसको छाप्रोमा आयो र शान्ति राजाले जितेको कुरा खुब उत्साहित भएर सुनायो। अब जुलुस निस्कन्छ, 18-20वटा टाँगा पनि चाहिएको छ, तँ पनि हिँड, 3 घण्टा त हो नि, 3 घण्टाको 100 रुपियाँ। प्रेम ललवालाई एकछिन दोधारको स्थितिले सतायो। हिजोसम्म राजेन्द्र बाबुको लागि खटेको आजै शान्ति राजाको जुलुसमा टाँगा चलाउनु राम्रो होला? उसलाई एक मनले नजाउँ भन्ने नै लाग्यो। उसको आफ्नो मनले नजानै भन्यो, तर उसले आफ्नो मनलाई सम्झायो, जुलुसमा जाँदैमा के हुन्छ, घोडाले घाँससित दोस्ती गर्यो भने के खाने भन्ने खालको कुरा पनि सोच्यो उसले। अह, मलाई पैसा चाहिन्छ, पाइ पाइ गरेर जम्मा गर्नुपर्छ मैले पैसा, नत्र घर कसरी बन्छ, बिहे कसरी हुन्छ, कि सधैँ रडुवा बसिरहने? अस्ति कलुवाले ठट्टै ठट्टामा भनेको थियो, बे तँ त छिप्पेर गनाउन थालिस् बोका जस्तो। कलुवाको ठट्टाले उसको अन्तर्मनको रित्तोपनको अनुभूतिलाई झन तीव्र पारिदिएको थियो। अन्तत ऊ नन्कौको पछि लाग्यो। बसन्ती अचेल बिरामी जस्ती छ, प्युठुमा घाउ पनि छ, मवाद बगिरहन्छ। भेटनरीमा लगेर जचाउने विचार अस्तिदेखि नै गरिरहेको छ, तर सायद जुरेको छैन। अस्पताल लग्ने हो भने पुरा दिन टाँगा चलाउन बन्द हुन्छ। त्यसैले प्रेम ललवाले चाहेको थियो टाँगामा 5-7 जनाभन्दा बढी नबसुन्, तर उसले चाहेर के, चुनाव जितेको खुसी कसले कसलाई रोक्ने। 17-18 जना चढिदिए उसको टाँगामा। जुलुस सुरु भयो। शान्ति राजा अबिर र फूलमालाले पुरिए, अनुहार चिन्नै गाह्रो। उनी जीपभित्र थिए। जीपमा अरू 25-30 जना थिए। ननकौ पनि जीपमै थियो, पछाडितिर। ननकौको अनुहारमा पनि चमक थियो, मानौ ऊ आफैले चुनाव जितेको हो। साला पावरवाला भयो भन्दै मनमा नै ईर्ष्यासहित प्रेम ललवाले फोहोर गाली गर्यो। राजेन्द्र बाबुले जित्या भए मैले पनि जाने थिएँ, उसले सोच्यो। उसको टाँगा 15-20 वटा टाँगाको विशाल हुलबीच थियो। सबै टाँगा आफ्नै सुरमा गुडिरहेका थिए, तर बसन्तीलाई अलि बढी नै हिर्काउनु परेको थियो। बल्ल बल्ल ऊ अगाडि बढिरहेकी थिए। दिउँसो खुदी पनि राम्ररी खुवाउन पाएन, भोक पनि लागेको होला। उसलाई बसन्तीप्रति दया जाग्यो, तर यतिखेर दया गर्नुको के अर्थ? बीचबीचमा दुई चारजना ठिटा उसको टाँगामा चढे। भैया उलार भयो भनेर विरोध गर्दा हिर्काउला जस्तो गरे। त्यसैले उसले केही भन्न सकेन। आधा आधी बाटो काटेपछि बसन्तीलाई अगाडि बढ्न एकदमै गाह्रो हुन थाल्यो। सास निकै फुले जस्तो भयो। पेट त धौकनी जस्तो देखिरहेको थियो। पसिना त अघिदेखि नै आइरहेको थियो। बीचमा एउटा खुट्टाको नाल पनि फुस्किएछ। त्यसले झनै अप्ठ्यारो पार्न थाल्यो। घाउबाट मवाद बगिरह्यो। उसलाई एक मन सबैलाई ओह्राली दिएर जुलुस छाडेर हिँडिदिउँ जस्तो लाग्यो, तर त्यसो गर्न पनि सकेन। शान्ति राजा घर घर गएर पसल पसलभित्र पसेर सबैसित हात मिलाउँदै थिए, गला मिलाउँदै थिए। मानिसहरू शान्ति राजासित हात मिलाएर गला मिलाएर गर्वको अनुभव गर्दै थिए। उसले कलुवालाई पनि शान्ति राजासित गला मिलेको देख्यो। मनमा नै कलुवालाई गाली गर्यो, सुवरको औलाद। जे होस्, शान्ति राजाको विजय जुलुसमा सामेल भए पनि उसले शान्ति राजासित हात मिलाएन, गला मिलेन। उसलाई लाग्यो यसो गर्नु अनैतिक काम हो। र कलुवा? इमान धरम नभएकाहरू निमक एउटाको खान्छन्, वफादारी अर्काको गर्छन्। उसले फेरि मनमा नै कलुवालाई मा बहिनीको गाली गर्यो र जुलुस सिद्धिएर कलुवा भेटिए उसको चुत्तडमा लात बजाउने निश्चय गर्यो। टाँगामा चढेका दुईजना बात मार्दै थिए आफ्नै सुरले। उसलाई किन किन उनीहरूको वार्तालापले तान्यो। उसले आँखा अगाडि भए पनि कान चाहिँ पछाडि एकोहोर्यायो। बुझिस्, राजेन्द्र बाबुले सहयोग नगरेको भए कहाँ जित्नु शान्ति राजाले? शान्ति राजाले राजेन्द्र बाबुलाई 5 लाख क्यास दिएको त मैले आफ्नै आँखाले देखेको। राजेन्द्र बाबुले आफ्नो 70% भोट शान्ति राजाकोमा खसाउन लगाए। प्रेम ललवा एकछिन अल्मलियो। यति ठूलो धोका हुन सक्छ? तर बिचराको सोझो मन, उसले तिनीहरूको वार्तालापलाई वाहियात भनेर पत्याएन र बाँकी वार्तालापतिर ध्यान दिएन।
बसन्ती अब ठ्याम्मै रोकी। एक डेक चल्ने स्थिति पनि देखिएन। 10-20 चाबुक हिर्काउँदा पनि केही सिप लागेन। बसन्तीको मुखबाट घ्यार घ्यार आवाज निस्किन थाल्यो। टाँगामा बसेकाहरूले अझ हिर्का भन्दै थिए, तर प्रेम ललवाले लक्षण राम्रो देखेन। अझै बसन्तीलाई हिर्काइराख्नु ठिक लागेन, हिर्काउन बन्द गर्यो। स्थिति बिग्रन थालेपछि र बसन्तीको खुट्टा यताउता हुन थालेपछि सबै एक्कासी गर्लाम गुर्लुम ओर्लिए। ब्यालेन्स बिग्रियो। बसन्ती जोरसित पछारी र अचेत जस्ती भई र अनि प्रेम ललवाले एक्कासी चारैतिर तारा देख्न थाल्यो। उसलाई पनि रिङ्टा लाग्न थाल्यो। ऊ आफै पनि पछारिएला जस्तो भयो। उसलाई थाम्न कलुवा आइपुग्यो र मात्र, नत्र त प्रेम ललवा पनि झन्डै त्यहीँ ढलेको। बसन्तीलाई कलुवा र ऊ भएर बल्ल बल्ल घरसम्म ल्याए। घरमा आएर पनि बसन्ती उसरी नै पछारी। लक्षण ठिक छैन है, कलुवाले चेतावनी दिएपछि प्रेम ललवा आत्तियो। भोलि बिहानै बाँके बगिया लैजा। कलुवाको आशय बाँके बगिया स्थित भेटनरी हस्पिटल लैजा भन्ने थियो। आशय प्रेम ललवाले पनि बुझ्यो। पैसा निकै लाग्ला हगि? प्रेम ललवाले डराउँदै सोध्यो। लाग्ला नि, 1500 त लाग्ला, कलुवाले हिसाब किताब लगायो। प्रेम ललवासित जम्मा पुँजी 750 छ। आज जुलुसमा गएको 100 रुपियाँ दियो भने 850। साला ननकौ, अब त्यसले 100 रुपियाँ मरे पनि दिन्न, एक नम्बरको हरामी, कलुवाको कुराले आत्तियो प्रेम ललवा। नभन्दै राति ननकौसित पैसा माग्न जाँदा आधा बाटोमै फर्किस किन दिने पैसा भनेर 25 रुपियाँ मात्र दया गरे जस्तो गरेर उसले दियो। प्रेम ललवा लाचार थियो, हताश थियो। त्यसैले चुपचाप 25 रुपियाँ समातेर ऊ ननकौ कहाँबाट फर्कियो। प्रेम ललवालाई रातभर निद्रा परेन। 700-800 भन्दा बढी लाग्ने भयो भने के गर्ने, अरू पैसा कताबाट ल्याउने भन्ने चिन्ताले बिथोलिरह्यो उसलाई। हरेक रात सपनामा देखिने द्रौपदीलाई उसले आज देखेन। द्रौपदीसित माया गरेको, घृणा गरेको, रिसाएको केही पनि देखेन। खालि अभाव देखिरह्यो, अँध्यारो देखिरह्यो। बसन्तीको छटपटी लाचार भएर उसले रातभरि हेरिरह्यो। उसलाई बेला बेलामा लाग्यो बसन्ती लाचार भएर उसलाई हेरिरहेकी छे। बोल्न सक्ने भए अहिले बसन्तीले आफ्नो पीडा भन्ने थिए, कहाँ कसरी दुखी रहेछ भन्ने थिए। रातभरि बसन्ती र प्रेम ललवाले एकअर्कालाई निरीह भएर हेरिरहे। बिहान सहरको स्थिति राम्रो देखिएन। सानोतिनो निहुबाट सुरु भएको झगडाले साम्प्रदायिक दङ्गाको रूप लिने लक्षण देखिरहेको थियो। चोक बजारका पसल खुलिरहेका थिएनन्। एक अर्कालाई सशङ्कित भएर हेर्ने क्रम सुरु भइसकेको थियो। बिहान सबेरै उठेर प्रेम ललवाले बसन्तीलाई सुमसुम्यायो। बसन्तीले पुलुकको आँखा उघारी। उठ्न सक्छेस्? अस्पताल जाने? बुझ्छे कि भने झैँ उसले बसन्तीलाई सोध्यो र बसन्ती सकि नसकी उठी बुझे झैँ गरेर। बसन्तीलाई डोर्याएर अस्पताल लैजान थाल्यो प्रेम ललवाले। चोकसम्म त जसोतसो लग्यो, तर अगाडिको स्थिति उति राम्रो थिएन। हुल हुल मान्छे एकअर्कासित झगडा गर्दै थिए, एकअर्कालाई ढुङ्गामुढा गर्दै थिए। तर अस्पताल त पुग्नु नै छ। उनीहरू कसैलाई नदेखे झैँ हिँडिरहे। एक्कासी एक हुल मान्छे आए। प्रेम ललवालाई घेरे र ऊ हिन्दू हो कि मुसलमान भनेर सोधे। के भन्दा उचित होला भनेर ऊ एकछिन अल्मलियो। कसैले बसन्तीलाई भ्याच्च लात्ती हिर्कायो। बसन्ती रन्थनिएर भुइँमा लडी र आत्तिएर डराएर याचनामा प्रेम ललवाले केही भन्नु अघि नै कसैले भन्यो, छाडबे, यो त हिन्दू हो। हुल आफ्नो बाटो लाग्यो। उसले बल्ल बसन्तीलाई उठायो। बल्ल बल्ल बाँके बगियाको पशु चिकित्सालयमा पुग्यो। 300-350को औषधि, 150को ब्यान्डेज किनेपछि उसित 300 बाँकी रह्यो। त्यो 300 र बसन्तीलाई लिएर ऊ 2:30 बजेतिर त्यहाँबाट हिँड्यो। तर मूल बाटो नआउँदै उसले थाहा पायो बजारमा कर्फ्यू लागेको छ। घरमा पुग्ने सबै बाटा बन्द थिए। औषधि गरिएकै भए पनि, सुई लगाएकै भए पनि बसन्तीको स्थितिमा खास अन्तर आएको थिएन। जाडो भएझैँ बसन्तीको शरीर कामिरहेको थियो। त्यो देखेर प्रेम ललवा अत्यासले काम्न थाल्यो। केही बेर निरुद्देश्य हिँडेपछि बसन्तीले ठ्याम्मै अगाडि बढ्नै नसक्ने लक्षण देखाई। ऊ वाल्ल परेर के गर्ने कसो गर्ने भनेर अल्मलिरह्यो। परिचितहरू कसैलाई देखेन, आफूलाई माया गर्ने कसैलाई देखेन। बसन्ती फेरि भुइँमा ढली, खुट्टाहरू झड्कारेर छटपटिन थाली, मुखबाट फिज निकाल्न थाली र अनि एकछिन प्रेम ललवा जडवत भयो, अल्मलियो, मृत्यु कसको भयो? बसन्तीको कि उसको? उसको कि बसन्तीको? अन्तत प्रेम ललवाले बसन्ती नै मरी भन्ने ठम्यायो। यतिखेर उसित बाँकी थियो 300 नगद, बसन्तीको मृत शरीर र आफ्नो डरलाग्दो भविष्य। अब यो बसन्तीको शरीरलाई के गर्ने? उसले केही सोच्न सकेन। ऊ यतिखेर रुन पनि सकिरहेको थिएन। आफ्नो आँसु आफूभित्रै कता कता बगिरहेको, पोखिरहे जस्तो व्यथालाई उसले लगातार भोगिरह्यो। कर्फ्यूको मौनता उसको मनभरि सर्यो र अन्तत बसन्तीको मृत शरीरलाई एक्लै छाडेर ऊ बिस्तारै कर्फ्यूग्रस्त बजारतिर लाग्यो। वास्तवमा बसन्तीको मृत्युको कारण शान्ति राजाको विजय जुलुस नै थियो। 16-17 जना एउटा टाँगामा, बिरामी बसन्ती र त्यत्रो बोझ। कलुवाले उसलाई ननकौ कहाँ गएर बसन्तीको मृत्यु र त्यसको कारणबारे जानकारी दिने र शान्ति राजालाई सहयोग गर्न सिफारिस गरिदिने भन्ने कुरामा सल्लाह दियो र सल्लाह अनुसार ऊ रित्तो र निरीह अनुहार लिएर ननकौ कहाँ गयो। ननकौले उसको कुरा सुन्यो र अनि हावामा उडायो। गल्ती तेरै हो, घोडी बिरामी छ भन्ने थाहा हुँदाहुँदै जुलुसमा लैजानै नहुने, ब्याजको लोभमा सवा पनि फुत्क्यो। ननकौले सहानुभूतिको सट्टा उपदेश दियो। फेरि तँ त राजेन्द्र बाबुको मान्छे, उनैका जान। ननकौले उसको मुटु नै छेडिने गरी व्यङ्ग्यबाण चलायो। ऊ रन्थनियो। ननकौलाई त्यही जमिनमा गाडिदिउँ जस्तो लाग्यो उसलाई, तर आफूभित्रको रिसलाई उसले आफैभित्र थन्क्यायो। उसले रिसाएर केही हुँदैन, कसैको केही बिग्रदैन भनेर। ऊ चुपचाप आफ्नो घर फर्कियो। उही थोत्रो भत्किन लागेको घर, एउटा खाट, पोस्टर, गिल्टीको भाँडा र बसन्तीको बाँकी खुराक। उसलाई घरभित्र आफू निकै निरीह लाग्यो। उसलाई आफूभित्र घर निकै निरीह लाग्यो। ऊ राति पटक पटक झस्कियो। बसन्ती आफैनेर आए जस्तो लाग्यो। बेला बेला हिनहिनाए जस्तो लाग्यो। यतिन्जेल ऊ रोएको थिएन। अत्तालिरह्यो, छटपटिरह्यो। के गरौँ र कसो गरौँ भइरह्यो। कलुवा कहाँ गयो, ननकौ कहाँ गयो, कतिखेर रोस्। ऊ यतिखेर राति मध्यरातमा अँध्यारो कोठामा आफ्नो चिसो ओछ्यानमा रोइरह्यो, निकै बेर रोइरह्यो। राजेन्द्र राज शर्मा वास्तवमै चिन्तित देखिए। स्वाभाविक पनि हो। केटाकेटीदेखि नै प्रेम ललवा उनकै रेखदेखमा हुर्कियो, उनकै भनाइमा लाग्यो। टाँगा एसोसिएसनको मेम्बर पनि उसैले बनाइदिए। ऊ राजेन्द्र राज शर्माको चिर ऋणी थियो, त्यसैले उनका लागि जीवज्यान दिन पनि तयार थियो। राजेन्द्र राजका आफन्तलाई उसले फ्रीमा टाँगा चढाइदिन्थ्यो। उनका लागि रुपैडिहाबाट सामान किनेर ल्याइदिन्थ्यो। अस्तिसम्म पनि गर्दै थियो। घोडाबिना प्रेम ललवाको गुजारा चल्न सक्दैन भन्ने राजेन्द्र राजलाई थाहा छ र घोडा 10-12 हजार घटीमा पाइँदैन भन्ने पनि थाहा छ। तर यति ठूलो रकम प्रेम ललवाले कहाँबाट ल्याउँछ भन्ने राजेन्द्र राजलाई पनि थाहा छैन। राजेन्द्र राज यतिखेर आफू अगाडि रोइरहेको प्रेम ललवालाई टिठलाग्दो किसिमले हेरिरहेछन् र उसका लागि के गर्न सक्छु वा के गर्न सकिन्छ भनेर गम्दैछन्। राजेन्द्र राजको सौहार्दता नै हो कि उनी प्रेम ललवाका बारे सोचिरहेछन्, नत्र प्रेम ललवा जस्ताका बारे कसले सोच्ने? मालिक, म त भोकै मर्ने भएँ, प्रेम ललवा रुँदै भनिरहेछ। हिजो अस्तिसम्मको निडर, साहसी, निर्भीक व्यक्तिलाई आज उसको आर्थिक हैसियत र असुरक्षाको भयले दयनीय बनाएको छ। म एउटा चिठी लेखिदिन्छु, उनै कहाँ जा, पक्कै सहयोग गर्छन्, राजेन्द्र राजले कागज र कलम खोज्दै भने। उनले ख्यास ख्यास केही लेखे। लेख्दा अनुहारको भाव निकै गम्भीर बनाए। उनी मन्त्री हुँदैछन्, पक्कै सहयोग गर्छन्, चिठी पट्याउँदै भने। उसले त्यो चिठी लियो। आजै अहिल्यै जा, नत्र भोलि काठमाडौँ हिँडिसक्छन्। निरक्षर प्रेम ललवाले कहाँ जाने, कसकहाँ जाने भन्ने बुझेन, पटक्कै बुझेन। कहाँ जाउँ मालिक? शान्तिराज कहाँ? शान्ति राजा कहाँ हुल थियो। हिजो अस्तिसम्म शान्ति राजाका दिन गए भन्नेहरू पनि शान्ति राजाको दरबारमा हाजिरी बजाइरहेका थिए। ननकौ पनि हुलमा थियो। सांसद भएपछि शान्ति राजाको अनुहार अर्कै भइसकेको छ। चुनावमा खट्दा खट्दा कालो भएको उसको अनुहार 2-3 दिनमै पूर्ववत गोरो र चम्किलो देखिन थालेको छ। केही बेर त प्रेम ललवालाई शान्ति राजा कहाँ पुग्नै लाग्यो। त्यसपछि शान्ति राजालाई खोज्नै लाग्यो। उनी हुलमा कतै थिए र चाकडीको स्वाद लिइरहेका थिए।
ऊ हुललाई छिचोल्दै 3-4 पटक हुलकै तानातानमा बाहिरियो। प्रेम ललवालाई सबैभन्दा ठूलो डर त आफ्नो हातमा रहेको राजेन्द्र राजको सिफारिसी पत्र खस्ला भन्ने नै थियो। उसलाई आफ्नो जीवन मरणको सम्बन्ध त्यही पत्रको बेहोरामा टाँसिए जस्तो लागिरहेको थियो। राजेन्द्र राजले शान्ति राजाको नाममा पत्र लेखेर दिँदा ऊ एकपटक त झस्केको थियो। आफ्नै विरोधीलाई पत्र? राजनीतिको बाङ्गो अर्थ र समीकरण नबुझ्ने उसले चुपचाप चिठी लिएको थियो र आँसु पुछ्दै बाहिरिएको थियो। शान्ति राजाको दरबारमा आउँदा ऊ अलिअलि निराश भयो। यत्रो हुलमा कसरी शान्ति राजाको हातमा चिठी दिने? चिठी त जेनतेन देला अरे, तर त्यो चिठी शान्ति राजाले पढ्लान् त? यतिखेर यही एउटा कुराले पनि उसलाई निराश पारेको थियो। बुझिस, शान्ति राजा मन्त्री हुने पक्का छ। हुलमा यस्ता खाले कुरा भइरहेका थिए र मन्त्री भएपछि शान्ति राजाले कुन मन्त्रालय पाउँछन् र त्यस मन्त्रालय अन्तर्गत कुन कुन संस्थान, कुन कुन विभाग र कुन कुन अफिस पर्छन् भन्ने खालका छलफल पनि चलिरहेका थिए। शान्ति राजाले जमानामा जेटिए पास गरेका छन्, पक्कै कृषि मन्त्री हुन्छन् भन्ने ठोकुवा पनि भइरहेको थियो र यी जम्मै चर्चा परिचर्चा भावहीन किसिमले प्रेम ललवाले सुनिरहेको थियो। हुलभित्रका कुरा उसको मथिङ्गलमा पस्न सकिरहेको थिएन। ऊ आफ्नै तरङ्ग, आफ्नै सोच र आफ्नै चिन्तामा डुब्दै उत्रदै गरिरहेको थियो। अन्तत राजेन्द्र राजले र्याक चुरोटको बट्टामा लेखिदिएको जिन्दगीको प्रश्नलाई आफ्नो मुठीमा अत्यन्त सुरक्षासाथ थुनेर ऊ एक्कासी हुलबाट ठेलिएर झट्ट शान्ति राजाको अगाडि पुग्यो। उसले समय खेर नफालिकन मुट्ठीभित्रको चिठी दियो। शान्ति राजाले चिठी पढे। प्रेम ललवा शान्ति राजाको नजिक पुगेको स्थितिलाई एकदमै सशङ्कित भएर जाँच्न ननकौ पनि त्यहाँ आइपुग्यो। किन बे, किन आइस? ननकौले एकदमै बेसोमती र हेपाहा पाराले प्रेम ललवासित सोध्यो। प्रेम ललवाले केही जवाफ दिएन। तर प्रेम ललवाले शान्ति राजालाई चिठी दिएको कुरा ननकौले स्थिति अवलोकनबाटै थाहा पायो। मालिक, यो प्रेम ललवा बिचराको घोडी अस्ति जुलुसमा ओभरलोडले मरिगई, गरिब मान्छे छ हजुर, ननकौले भन्यो। प्रेम ललवाले कहिल्यै नरुचाउने हरामी, बेइमान र एक नम्बरको स्वार्थी भन्ठानेको ननकौले पनि खै के कति कारण हो प्रेम ललवाको निम्ति यति चाहिँ बोल्यो। ननकौले यति भन्ला भन्ने प्रेम ललवाले त सपनामा पनि चिताएको थिएन। शान्ति राजाले गम्भीर भएर प्रेम ललवालाई हेरे र भने, भोलि आइज। बसन्ती मरेपछि ऊ कुनै रात पनि निदाएको छैन। आजको रात पनि उसले त्यत्तिकै बिताइरहेछ। ऊ खटियामा पल्टिएर छानोतिर हेरिरहेछ र कटकटिएको रातलाई निहालिरहेछ। शान्ति राजाको बोलीले उसलाई कता कता आश्वस्त गराए जस्तो भइरहेछ, कता कता जीवनप्रति फेरि आशा पलाए जस्तो। ऊ बिहान सबेरै उठ्यो, मुर्गा बोल्नु अघि नै, र एकछिनमा हातमुख धोएर कुल्ला गरेर कहिले अलिकति घाम देखिएला र शान्ति राजाको दरबार जाउँला भनेर पर्खिरह्यो। घाम झुलुक्क देखिने बित्तिकै ऊ हतार हतार हिँड्यो। दरबारमा त ऊ आउनु अघि नै चहलपहल सुरु भइसकेछ। आफू ढिलो आएकामा उसलाई निकै पछुतो पनि भयो। आँगनमा दुईटा जीप उभिएका थिए। थुप्रै चाकडीबाज यताउता गर्दै थिए। उसले ननकौलाई देखेन। उसलाई यतिखेर ननकौ भइदिए हुन्थ्यो जस्तो लाग्यो। तेरो काम बन्यो बे? एउटा पहाडिया केटाले आएर उसलाई सोध्यो, चिठी दिएको थिइस् हैन? प्रेम ललवा केही बोलेन, खालि अल्मलियो। फेरि त्यो पहाडिया केटोसित कामको कुरो गर्नु, काम बने नबनेको, भए नभएको कुरा गर्नु ठिक पनि लागेन उसलाई। त्यसैले पहाडियाको प्रश्नको उसले जवाफ दिएन। पहाडिया आफ्नो बाटो लाग्यो। शान्ति राजा आँगनमा देखिए र देखिने बित्तिकै हुलद्वारा घेरिए। ऊ पनि हुलमा मिसियो। अबे बाटो छाड भन्दै शान्ति राजाको अत्यन्त नजिकको देखिने व्यक्तिले बाटो बनाउँदै करायो र उसले बनाएको बाटोमा कोच्चिँदै शान्ति राजा जीपसम्म आए। शान्ति राजा जीपनेर पुगेको देखेर ऊ एकदमै अत्तालियो। भेट नहोला भन्ने डरले उसको मनमा झ्वाट्ट आक्रमण गर्यो। ऊ हत्तपत्त जीपनेर पुग्यो। शान्ति राजाले देख्ने गरी ठ्याक्क अगाडि उभियो। शान्ति राजाले देखे पनि, तर अरूहरूलाई देखे झैँ अनुहारमा कुनै खास प्रतिक्रिया नदेखाएर उसलाई हेरे। मालिक, हिजो चिठी राजेन्द्र बाबुको। उसले टुक्रा टुक्रा शब्द मार्फत चिठीको कुरा, आफ्नो जिन्दगीको कुरा सम्झाउन खोज्यो। कस्तो चिठी? शान्ति राजाले बिर्सिए। मालिक, जुलुसमा ओभरलोडले घोडी मरेको। ए हो त, राजेन्द्र बाबुले चिठी लेखेको थियो होइन? उनले सम्झिए।
हो हजुर, म त बर्बाद भइगएँ मालिक। के गरौँ त मैले? शान्ति राजाले सोधे। ऊ अल्मलियो, पुरै अल्मलियो। यस्तो गर्नुस् उस्तो गर्नुस् के भन्ने? उसले शान्ति राजाको तर्फबाट यस्तो प्रश्न आउला भन्ने सोचेकै थिएन। घोडाको कति पर्छ? प्रेम ललवाको उत्तर नपर्खिएरै शान्ति राजाले सोधे। 10-15 हजार, इन्डियाबाट ल्याउनुपर्छ मालिक, उसले झटपट जवाब दियो। काठमाडौँ आइजा, दिलाइदिउँला। शान्ति राजाले यति भन्नु अघि नै जीप स्टार्ट भइसकेको थियो। प्रेम ललवाको थप कुरा नपर्खिएर जीप हिँड्यो। प्रेम ललवा जिल्ल परेर आफू र शान्ति राजाको हुत्तिँदै गएको जीपको दूरीलाई हेरिरह्यो। दूरी झन्झन बढ्दै गयो। सम्भवतः यो घटनाको तेस्रो दिन शान्ति राजा मन्त्री भए। द्रौपदी अघिसम्म प्रेम ललवालाई नै सोचेर बसिरहेकी थिए। 3-4 दिन भयो प्रेम ललवा उस कहाँ नआएको। रक्सी बढी घिचेर बिरामी पर्यो कि भन्ने पनि उसले सोची र यस्तै बेहोराको सोचविचार गरिरहेको बेला असै विष्णु आयो र उसलाई गिजोल्न थाल्यो। साला फ्रीमा दिनुपर्छ, त्यो पनि दुखाइ सहेर, उसले मनमनै विष्णुलाई गाली गर्यो। विष्णुप्रसाद आफू फटाफट नाङ्गियो र द्रौपदीमाथि पोखियो। विष्णु जाने बित्तिकै डिटोल पानीले गुप्ताङ्ग सफा गरेर उसले आफू र अस्तव्यस्त लुगालाई ठिक पारी। भित्र अर्को कोठामा कोचिएको थचिएको द्रौपदीको बहिरो बाउलाई असैले आएको र गएको चाल पायो र फ्रीमा माल उडाएकोमा गइसकेको विष्णुलाई सराप्न थाल्यो। विष्णु त्यहाँ हुँदासम्म चुइक्क बोल्दैन उसको बाउ, डराउँछ नि त्यसैले। द्रौपदीले एकछिनपछि फेरि प्रेम ललवालाई सम्झी। ऊ नआएकोमा मनमनै गाली गरी। उसलाई यतिखेरै प्रेम ललवा टुप्लुक्क आइदिए हुन्थ्यो जस्तो लाग्यो। उसलाई आज प्रेम ललवासित थुप्रै कुरा गर्न मन लागेको छ। आफ्नो बिग्रदै गएको व्यापार, धान्न गाह्रो हुँदै गएको जिन्दगी, अलिकति माया, अलिकति प्रेमको कुरा गर्न मन लागेको छ। नभन्दै प्रेम ललवा टुप्लुक्क आइपुग्यो। तर प्रेम ललवालाई उसले पहिलेको जस्तो देखिन। एकदमै निराश, एकदमै हताश प्रेम ललवा देखेर ऊ आत्तिई। के भो तँलाई? उसले सोधी। प्रेम ललवा धेरै बेरसम्म केही बोलेन। उसले पटक पटक सोधेपछि प्रेम ललवा रुन थाल्यो। रुँदै बिस्तारै जम्मै कुरा भन्यो। जम्मै कुरा सुनेपछि द्रौपदी पनि धेरै बेरसम्म बोल्न सकिन। सुक्क सुक्क गरेर रोइरहेको प्रेम ललवालाई हेरिरही। काठमाडौँ जा न त, धेरै बेरपछि द्रौपदीले भनी। 200 रुपियाँ त टिकटै लाग्छ, आते जाते 400। उसले भर्खर बसपार्क गएर काठमाडौँसम्मको भाडा बुझेर आएको थियो र उसलाई चर्को टिकट दरले निराश पारेको थियो। अब उसित जम्माजम्मी 275 रुपियाँ बाँकी छ। यति रुपियाँले त काठमाडौँ अप एन्ड डाउन गर्न पुग्दैन। काठमाडौँ गएर मात्र पुगेन, पक्कै 3-4 दिन लाग्छ। 3-4 दिन खानु पर्यो, बस्नु पर्यो, 1000-1200 त लाग्छ। तीव्र निराशाका साथ उसले हिसाब गर्यो। यति मोटो रकमको जोरजाम गर्नु एउटा विशाल समस्या थियो। द्रौपदीलाई लाग्यो उसित पैसा भइदिएको भए जम्मै प्रेम ललवालाई दिने थिए। यतिखेर उसलाई प्रेम ललवाको समस्या आफ्नै समस्या लागिरहेको थियो। हामीलाई पनि निकै समस्या छ। कमाएको पैसा जति आमाको औषधिमा खर्च हुन्छ। पैसा नभएर सीतालाई जचाउन पाएकी छैन। 4-5 दिनदेखि ज्वरोले लडेकी छे। बाउ भनाउँदो काम न काजको। अस्ति भन्दै थियो यतातिर अब व्यापार छैन, दाङ जाउँ, त्यतातिर अचेल खुब चल्दैछ रे। द्रौपदी यति भनेर चुप लागि। प्रेम ललवा र द्रौपदी केही समयका लागि मौन भए र आआफ्नो ठसठसी गनाइरहेको दुःखलाई आफैले सुमसुम्याउन थाले। निकै लामो मौनतापछि, पीडादायक स्थितिपछि प्रेम ललवा उठ्यो। प्रेम ललवा सँगसँगै द्रौपदी पनि ढोकासम्म आई। दुवै फेरि मौन भएर केही बेर ढोकामा उभिए। द्रौपदीले प्रेम ललवाको अनुहारमा हेरी। प्रेम ललवा यतिखेर उसलाई आफ्नो मान्छे जस्तो लाग्यो, एकदमै आफ्नो धेरै नजिकको मान्छे जस्तो। र आफ्नोपनको यति यस्तो अनुभूति द्रौपदी एक सेकेन्ड पनि अल्मलिइन। आफ्नो कानको टप निकाली र प्रेम ललवाको हातमा राखिदिई। प्रेम ललवा जिल्ल पर्यो। आफ्नो हातमा परेको सुनको सानो चिटिक्क परेको टपलाई हेरिरह्यो। पैसा उब्रियो भने रातो धागो ल्याइदिनु, उता राम्रो पाइन्छ रे। द्रौपदीले सिन्दुर मगाइन, पोते मगाइन, चुरा पनि मगाइन। हजारलाई 200 फेरि पनि पुगेन। उसले कलुवा कहाँ जाने विचार गर्यो।
पोस्टर टाँस्दा भर्याङबाट लडेर हात भाँचिएको रहेछ कलुवाको। हात प्लास्टर गर्न 300 खर्च भो भनेर उसकी स्वास्नी ठुस्स परेकी रहेछ। कलुवाको यो घर घसियारन टोलमा पर्छ। ऊ जातले पनि घसियारा नै हो। उसले घसियाराको काम उहिल्यै छाडे पनि उसकी स्वास्नी र आमा अझै यही काममा छन्। भाउजी, 200 जति उधार मिल्ला? उसले कलुवाकी स्वास्नीसित याचना गर्यो। कलुवाकी स्वास्नी छक्क परी। यति ठूलो रकम उसित आजसम्म कसैले सापटी मागेको छैन। दिनभर घाँस काटेर ल्यायो, बेच्दा 5-7 रुपियाँ मात्र हात पर्थ्यो। कलुवाको भर छैन। उसको कमाइ उसैलाई ठिक्क, घर खर्च आफैले धान्नुपर्छ। यति जम्मै कुरा उसले प्रेम ललवालाई भनिन, तर लहरै जम्मै कुरा व्यथा यथार्थ सम्झी। भैया, त्यति पैसा त मसित कहाँ छ र? हिन्दू मुस्लिमको दङ्गा भएपछि हाम्रो घाँस बिक्री हुन छाडेको छ। टागावाला हामी कहाँ आउँदैनन्, हामी हिन्दू। 4 दिनदेखिको घाँस त्यसै लडिरहेछ। फेरि आजकल विक्रम टेम्पू चल्छ, टाँगा कम हुँदैछ। हो पनि, सबैको आफ्नो दुःख। प्रेम ललवाले केही भन्न सकेन। पैसाको लागि कर गर्ने कुरा पनि भएन। तर कलुवा एकैछिनलाई बाहिर गएको मौका पारी भाउजूले उसको हातमा 25 रुपियाँ राखिदिई र भनी, कलुवालाई नभन्नु। कलुवा कोठामा फर्केर आएपछि भाउजी बाहिर गई र यही मौकामा कलुवाले खल्तीबाट 25 रुपियाँ झिकेर प्रेम ललवाको हातमा राखिदियो र भन्यो, भाउजूलाई नभन्नु। काठमाडौँ, चिसो काठमाडौँ, पुसको महिना, सिमसिम पानी। यस्तो बेला काठमाडौँको हुलमा मिसिन प्रेम ललवा बसबाट ओर्लियो र ल्याफल्याफ्दै भिजेको काठमाडौँमा मिसियो। ओर्लने बित्तिकै एउटा चिया पसलेसित पुलचोक कता पर्छ भनी सोध्यो। चिया पसले 10 पाउन्ड दुध फाटेको रिसमा थियो। त्यसैले आफ्नो गुप्ताङ्गतिर देखाउँदै उसले भन्यो, यी यहाँ पर्छ मुला मर्स्या। प्रेम ललवाले अरू केही सोधेन। पहाडिया रिसाएको छ भन्ने थाहा पाइहाल्यो। अर्को पसलतिर लाग्यो र पुलचोक जाने बाटो सोध्यो। मन्त्री क्वार्टर पुलचोकमा छ भनी राजेन्द्र राजले उसलाई सम्झाएका छन्। शान्ति राजा मन्त्री भएको कुरा पनि उसले राजेन्द्र राजबाटै थाहा पाएको थियो। त्यसैले आफू आउनुको उद्देश्य पूरा हुने कुरामा उसलाई बलियो विश्वास थियो र यही विश्वाससहित यतिखेर ऊ पुलचोकतिर लाग्दैछ। मन्त्री भएपछि 10-20 हजार जसलाई पनि दिन सकिन्छ भन्ने कुरा उसले सुनेको छ। 10-20 हजार पाउनेलाई पनि देखेको छ। पञ्चायतको पालामा ननकौले लौटन सिंह थारूको पछि पछि लागेर पक्की घर ठड्याएको कुरा पनि उसलाई थाहा छ। लौटन सिंह त्यतिखेर राष्ट्रिय पञ्चायतमा जितेर मन्त्री भएको थियो। चिसो निकै थियो, तर काठमाडौँको चिसोपन प्रेम ललवाले भर्खरै मात्र अनुभव गर्यो। अघिसम्म त उसलाई चिसो तातोको अनुभव गर्नेसम्म पनि फुर्सद थिएन। आफ्नो भूत, भविष्य र वर्तमानबारे सोच्दा सोच्दा ऊ बेफुर्सदी भएको थियो र अहिले एकैछिनलाई उसले भूत पनि बिर्स्यो, भविष्य पनि बिर्सियो र वर्तमान पनि बिर्सियो। एकछिन उसले आफूलाई पनि रित्तो पार्यो र काठमाडौँको चिसो, काठमाडौँको व्यस्तता, काठमाडौँको चहल पहल, काठमाडौँको दौडधुपलाई अनुभव गर्यो। प्रेम ललवा बाबागञ्ज गएको छ। नानपारा त टाँगा लिएरै गएको छ। 2-3 पटक बहराइचसम्म गएको छ। तर काठमाडौँ जत्रो ठुलो सहर, ठुल्ठुला घर, राम्रा राम्रा मोटर देखेको यो नै पहिलो पटक थियो उसका लागि। ऊ पुलचोकतिर हिँड्दै थियो छिटछिटो। बेला बेला ऊ हुलमा पर्थ्यो र आफूलाई शान्ति राजाको दरबारको हुलमा परे जस्तो अनुभव गर्थ्यो। ऊ हुलमा पर्दा पुलचोक आइपुग्यो कि भन्ने भ्रम पर्थ्यो। एक दुई पटक ऊ हुलमा अत्तालियो पनि, बाटो काट्दा झन आत्तियो। कतिपटक हिँड्न नजानेर मानिसहरूसित ठोकियो पनि। उसलाई बेला बेला आफूले हिँड्न बिर्से जस्तो पनि लाग्यो। चिल्लो सडकमा आफ्नो उपस्थिति अस्वाभाविक पनि लाग्यो उसलाई कतिपटक। उसलाई काठमाडौँले माया नगरे जस्तो पनि लाग्यो, काठमाडौँले स्वीकार नगरे जस्तो पनि लाग्यो कतिपटक। उसलाई कतिपटक त नआउनु पर्ने ठाउँ आए जस्तो पनि लाग्यो। तर प्रेम ललवालाई त काठमाडौँमा जसरी भए पनि आउनु थियो। शान्ति राजाले यहाँ आउनु भनेका थिए, रुपियाँ दिलाइदिन्छु भनेका छन्। उसलाई घोडा किन्नु छ, टाँगा चलाउनु छ र जिन्दगीको लामो यात्रामा संलग्न हुनु छ। उसले निश्चय गरेको छ, पैसा पाउन साथ घोडा किन्छु र शान्ति राजाको 3 पुस्तालाई ओसार्छु। पुलचोक खोज्दा खोज्दा 1-1.5 घन्टा त ऊ पुलचोकमै हरायो। यतिन्जेल 10 बजिसकेको थियो र पुलचोक वरिपरिको व्यस्तता अप्रत्याशित रूपले बढिरहेको थियो। अब उसलाई मन्त्री शान्ति राजाको क्वार्टर खोज्नु थियो। ऊ छिट्टै मन्त्री क्वार्टर परिसर पुग्यो। त्यहाँ पुगेर उसलाई शान्ति राजाको क्वार्टर खोज्न त्यति दुःख गर्नु परेन र ऊ मन्त्री शान्ति राजाको कम्पाउन्डभित्र प्रवेश गर्यो। आँगन र बरन्डामा केही मानिस थिए, अपरिचित र अनौठा। यी सबैले शान्ति राजा अर्थात् मन्त्रीज्यूलाई पर्खिरहेका थिए। उनीहरू आफू आफूबीच आआफ्ना समस्याबारे कुरा गरिरहेका थिए, जुन उसका लागि अनौठा थिए, उसको हैसियतभन्दा एकदमै माथिका समस्या। धेरै बेरपछि मात्र उसले त्यहाँ उपस्थित ती मानिस आफ्नै जिल्लाका हुन् भन्ने ठम्यायो। तीमध्ये कतिलाई त उसले देखेको पनि रहेछ, तर यहाँ काठमाडौँमा आएर तिनीहरू नचिनिने भएका रहेछन्। सुकिला भएका थिए, तिनीहरू फेरिएका थिए, तिनको बोलीचाली फेरिएको थियो, तिनका समस्या फेरिएका थिए। मानिस यसरी फेरिन सक्छन् भन्ने उसलाई यसअघि थाहा थिएन। ऊ पुगेको एकैछिनमा ती मानिस एकाएक उठे र आफ्ना आपसमा सल्लाह गर्न थाले। मन्त्रीज्यू यता नआउने रे, उता मिटिङबाट सोझै मन्त्रालय जानुभयो रे। र तिनीहरू पनि मन्त्रालयतिर लागे। प्रेम ललवा एक्लियो र कता जाने होला भनेर अल्मलियो। तर क्वार्टरको बुढो पाले, सत्ताको हेरफेर, मन्त्रीमण्डलको परिवर्तन, देशको विकास योजनाहरूको निर्माणलाई लगातार हेरिरहेको भोगिरहेको बुढो पालेले उसलाई मन्त्रालयको ठेगाना दियो, सिंहदरबार। सिंहदरबारभित्र 2 बजेसम्म प्रेम ललवाले प्रवेश पाएन। लाचार भएर त्यतैतिर उद्देश्य नभए झैँ उभिरह्यो। त्यहाँ पनि सिंहदरबारभित्र प्रवेश गर्न चाहने मानिसको हुल थियो। हुलमा थरी थरीका मान्छे थिए, तर सबैका अनुहार समस्याग्रस्त देखिन्थे। सिफारिस, तोक र आदेशको खोजी गरिरहे जस्ता देखिन्थे। उसलाई भोक लागेको छैन। चिन्ता, पीर र भित्रभित्रको आफ्नै औडाहाले पोलिरहेकाले जाडो पनि लागिरहेको छैन। जाडो मानेर पनि के गर्नु, आफ्नै जिउसित टाँसिएको एउटा कमिज, अगौछा र पाइन्टबाटै गुजारा गर्नु छ उसलाई, जस्तै जाडो र जस्तै गर्मी भए पनि। चुरोट असाध्यै पिउनुपर्ने मान्छे, काठमाडौँमा पैसा सिद्धिएला भन्ने पिरले उसले एक खिल्ली चुरोट पनि पिएको छैन। उसलाई त घरिघरि बसन्तीको सम्झना आउँथ्यो, आफ्नो रित्तो टाँगाको सम्झना आउँथ्यो, कलुवा, भौजी र द्रौपदीको सम्झना आउँथ्यो। अनि उसले आफ्नो भोक प्यास तलतल सबै बिर्सन्थ्यो। शान्ति राजा अर्थात् मन्त्रीज्यूबाट घोडा किन्ने पैसा लिनु छ भन्नेमै यतिखेर उसको ध्यान छ। त्यो बाहेक यतिखेर उसको अर्को केही चाहना छैन, रहर छैन, सपना छैन। एकाएक त्यहाँ पुलिसहरू आएर सिंहदरबार गेट अगाडिबाट सबैलाई हटाउन थाले। उसले कुरो बुझेन, अटेर जस्तो गर्यो। एउटा हवलदारले ठुल्ठुला आँखा देखाएर हकारेपछि ऊ लुरुक्क सिंहदरबारबाट गेटबाट बाहिरियो र टाढा सडकपेटीमा उभियो। एकैछिनमा नारा लगाउँदै जुलुस आयो। जुलुसले पुलिसलाई जिस्काउन थाल्यो, पुलिसले जुलुसलाई तर्साउन थाल्यो। ब्यानर, प्लेकार्ड, जिन्दाबाद र मुर्दाबादका नारा। हल्ला यति तीव्र थियो कि यी हल्लाबीच ऊ गहिरो बहिरो भयो र आफ्नै मनको आवाज पनि सुन्न नसक्ने भयो। एकैछिनमा अप्रत्याशित रूपले घम्साघम्सी सुरु भयो। भागाभाग र चर्को होहल्ला सुरु भयो। एकपटक नजिकै गएर आएर पुलिसले हिर्काउला जस्तो गरेपछि ऊ पनि भाग्यो। उसको शरीर भागे पनि उसको मनलाई त त्यहीँ सिंहदरबार गेटमै छाडेको छ। उसले भाग्दा भाग्दै पनि फर्की फर्की सिंहदरबार गेटलाई हेरिरह्यो पटक पटक। तर धेरै बेरसम्म अगाडि जाने र पछि हट्ने क्रम चलेपछि उसलाई डर लाग्न थाल्यो। मन्त्रीज्यूसित भेट होला भन्ने कुरामा अविश्वास हुन थाल्यो। अन्तत 3-4 घण्टापछि घाम डुब्न थालेपछि हुल हरायो, जुलुस हरायो, पुलिस हराए अनि ऊ बिस्तारै दरबारभित्र पस्यो। अफिस टाइम सिद्धिसकेको थियो। मन्त्रालय दिउँसोसम्म भरिभराउ हुँदो हो, अहिले सुनसान छ। ऊ भूत बङ्गला जस्तो मन्त्रालयको करिडोरमा ओहोर दोहोर गरिरह्यो। एकैछिनपछि एउटा पाले जस्तो मान्छे देखियो। प्रेम ललवाले उसैसित मन्त्रीज्यूका बारेमा सोध्यो र पालेले आउने जाने समय ठेगान नभएका, बोली व्यवहार र सिद्धान्तको ठेगान नभएका मन्त्रीहरूलाई तथानाम गाली गर्यो। अनि मात्र उसको प्रश्नको जवाब दियो, मन्त्रीज्यू यतिखेर बालुवाटारमा हुनुहुन्छ। बालुवाटारमा पनि हुल थियो। शान्ति राजाको दरबारमा र यहाँ काठमाडौँमा आएपछि उसले बुझ्यो, राजनीति र हुलको निकै गहिरो सम्बन्ध रहेछ। गए राति ऊ एउटा होटलको कमन रुममा 25 रुपैयाँ तिरेर सुतेको थियो।
यति महँगो सुताई उसको लागि पहिलो थियो। त्यसैले उसलाई रातभर निद्रा परेन। होटलवालाले उसलाई देखेर हेपेर फोहोर सिरक र दसना भएको खाटमा बसाए, तर त्यही ओछ्यान उसलाई एकदम सफा र सुग्घर लाग्यो। आफ्नो शरीरको मैल ओछ्यानमा सर्ला भन्ने पिरलाई पनि उसले रातभरि बेहोरिरह्यो। त्यसैले यतिखेर बालुवाटारको प्रधानमन्त्री निवास प्राङ्गणमा उसलाई निद्राले झ्यापझ्याप्ती सताइरहेछ। होटलमा आफ्नो ओछ्यानसँगै अर्को बेडमा सुतेका श्री निराकार प्रसादसित गए राति नै प्रेम ललवाको परिचय भएको थियो। निराकारजी उसलाई निकै असल प्राणी लागे। उनले प्रेम ललवासित आफन्तकै जस्तो व्यवहार गरे। परदेशको ठाउँ निराकार जस्तो मान्छेले आफ्नो बारेमा सोधखोज गर्नुले उसलाई निकै प्रभावित पार्यो। निराकारजीले आफूलाई लेखक भने। उसले बुझेन। खरदार, मुखिया, सुब्बा, हाकिम जस्तै कुनै पद ठान्यो। निराकारजीले कथा लेख्छु, नाटक लेख्छु पनि भने। उसले तमसुक, राजीनामा वा नामसारी जस्तै केही लेख्छन् भन्ने ठान्यो। बुझिस्, म तेरो बारेमा कथा लेख्छु, निराकारजीले आफ्नो मगजमा थिमको खाका तयार पार्दै भने। उसले कुरो नबुझे पनि जम्मै दुखेसो पोख्यो। आफ्नो बारेमा, कलुवाको बारेमा, भौजीको बारेमा, नन्कौको बारेमा उसले जाने जति जम्मै भन्यो। हिजो अस्तिदेखि कसैसित राम्ररी कुरा गर्न बोल्न नपाएको प्रेम ललवाले श्री निराकारजीसित धक फुकाएर बोल्यो। तर प्रेम ललवाले द्रौपदीबारे केही पनि भनेन। द्रौपदीलाई ऊ आफ्नो मनभित्र राख्न चाहन्थ्यो। ऊ द्रौपदीलाई सार्वजनिक गर्न चाहँदैन थियो। बुझिस्, हामी लेखक हौँ। हामीलाई अरूको दुःखले, अरूको संवेदनाले छुन्छ। अह, निराकारजीको भनाइले छेउटुप्पो उसले केही थाहा पाएन। तर पनि निराकारजीले अलिअलि लगाएका छन् भन्ने चाहिँ उसले एकैछिनको सङ्गतपछि नै थाहा पायो। जे होस्, ऊ निराकारजीबाट प्रभावित भयो र आफ्नो सुख दुःख भन्ने मिल्ने मान्छे हो भन्ने ठम्यायो। उसले आफ्नो जम्मै दुःख भन्यो। थोत्रो घर, टाँगा, घोडीको मृत्यु, जुलुस, कर्फ्यू, दङ्गा, राजेन्द्र राज शर्मा, चुनाव, शान्ति राजाको विजय, उसले जम्मै भन्यो, आफ्ना पीडासित गाँसिएका सबै प्रसङ्ग। तँसित 10 रुपियाँ छ? निराकारजीलाई उसले सहर्ष 10 रुपियाँ दियो। उसले ठान्यो बिहान फिर्ता गरिदिनेछन्। निराकारजी 10 रुपियाँ लिएर होटलबाट एकैछिनका लागि निस्किए। एकैछिनमा अलिक हल्लिँदै ढुनमुनिँदै आए र भने, तेरो कथामा दम छ प्रेम ललवा। म तँलाई मद्दत गर्छु प्रेमलाल भन्दै निराकारजीले फेरि 20 रुपियाँ मागे। उसले फेरि दियो। उनी फेरि गए। फेरि अलिक बढी हल्लिँदै लर्खराउँदै आएर भने, तेरो कथामा दम छ प्रेमलाल। म तँलाई मन्त्रीज्यूसित भेट गराइदिन्छु। उनले भने, तँसित 50 रुपियाँ छ? उसले दियो। उनले लिए। उनी गए, फेरि आए। अनियन्त्रित अव्यवस्थित भएर आए। ओछ्यानमा ढले र बेहोसीको स्थितिमा उनले भने, तेरो कथामा दम छ प्रेमलाल। तर बिहान कोठामा निराकारजी थिएनन्। उनी आत्तियो, निराकारजीलाई खोज्यो। वास्तवमा उसको खोज निराकारजीको व्यक्तित्वको खोज थिएन। उनले लिएको उसको 80 रुपियाँको अस्तित्वको खोज थियो। तर उसको 80 रुपियाँ भेटिएन। त्यसैले रुन्चे मुख लगाएर जे हुनुभयो भइहाल्यो भन्ने पीडादायक भावलाई बलजफ्ती आफ्नो मनमा स्थापित गरेर प्रेम ललवा बालुवाटार आइपुगेको थियो। ऊ हुलहरूमा पस्यो, भिन्न भिन्न हुल र भिन्न भिन्न समूहमा पस्यो। कति ठाउँमा कतिलाई माथि उठाउने कुरा सुन्यो, कति ठाउँमा कसैलाई तल झार्ने कुरा सुन्यो। उसलाई बालुवाटार चक्रव्यूह जस्तो पो लाग्यो र बालुवाटारको चक्रव्यूहमा ऊ निकै बेर हरायो। तर उसले आफ्नो मन्त्रीलाई भेट्न सकेन। मन्त्रीज्यू त यता आएकै रहेनछन् र कसैबाट उसले थाहा पायो मन्त्रीज्यू यतिखेर पार्टी अफिसमा छन् र अब पार्टी अफिसको खोज। पार्टी अफिसभित्र देशको भूत भविष्य वर्तमानबारे बहस भइरहेको थियो, तर देशभन्दा बढी सत्ता, कुर्सी र षड्यन्त्रका कुरा। कार्यकर्ता बाहिर बसेर निर्णय पर्खिरहेका थिए, तर त्यो पर्खाइ खासमा पद, प्रतिष्ठा र पैसाको पर्खाइ जस्तो देखिरहेको थियो। पार्टी अफिस परिधिको एउटा कुनामा घाम नपर्ने भएकाले उपेक्षित भएको कुनामा ऊ ठिङ्ग उभियो र आफ्नो सुदिनलाई पर्खिन थाल्यो। उसलाई स्पष्ट थाहा छ, त्यो पर्खाइको समाप्ति मन्त्रीज्यूको दर्शन पश्चात मात्रै सम्भव छ। आफू उभिएकै कुनानेर उसले एउटा बुढो मान्छे देख्यो। फाटफुट्ट एक दुई जनाले उसलाई नमस्कार पनि गरिरहेका थिए र त्यो बुढो निर्लिप्त भावमा नमस्कार फर्काइरहेको थियो। एकछिनपछि त्यो बुढा प्रेम ललवानेर आयो। चुरोट छ? बुढाले सोध्यो। उसले कति दिनदेखि चुरोट पिएकै भए पो छैन भन्यो। बुढाले आफ्नो तलतलाई मिल्कायो क्यार। त्यसपछि सोध्यो, यतातिर किन?
मन्त्रीज्यूलाई भेट्नु छ। उसले मन्त्रीज्यूको शुभनाम पनि भन्यो। उसको उत्तर सुनेर बुढो मनमनै हाँस्यो, खित्का छाडी छाडी, तर बाहिर अनुहारमा मुसु मुसु हाँसे जस्तो मात्र देखियो। मन्त्रीले तँलाई चिन्छ? खै अलिअलि, उसले जवाफ दियो। त्यसो भए जा, आजै घर फर्की। बित्थामा यो काठमाडौँको जाडोमा जा, तेरो काम बन्दैन। काठमाडौँमा भेटेको यही बुढो पहिलो व्यक्ति थियो जसले उसलाई एकदमै हतोत्साही र निराश पार्यो। जा, अब बरु आफ्नै जिल्लामा जा, राजनीति गर, 8-10 वर्षमा तँ आफै मन्त्री हुन्छस्। यहाँ आएर तँ जस्ताले मन्त्रीलाई भेट्नुभन्दा त्यही चाँडो हुन्छ। बुढोले अनौठो कुरा गर्यो। यस्तो खालको कुरो उसले कहिल्यै सोचेकै थिएन। ऊ मन्त्री हुने? व्यङ्ग्यले उसलाई भित्रभित्र रुन बाध्य पार्यो। यति भनेर 7 सालको क्रान्तिमा तिघ्रामा गोली लागेको, 17 सालमा देश छाडेर भागेको, 36 र 46 सालमा जेलमा मरणासन्न हुने गरी पिटिएको त्यो बुढो खुट्टा खोच्याउँदै दुई चारजनाको नमस्कार थाप्दै चुरोट खोज्न पार्टी अफिसतिर बाहिरियो। वास्तवमै घन्टौँ कुनामा बसेर कुरिरहँदा पनि उसले कतै मन्त्रीज्यूको झलकसम्म पाएन। वास्तवमै घन्टौँ कुनामा बसेर कुरिरहँदा पनि उसले कतै मन्त्रीज्यूको झलकसम्म पाएन। साँझ पर्न थाल्यो। पार्टीका सन्तुष्ट असन्तुष्ट कार्यकर्ता छाटिन थाले। हुल पातलिँदै गयो। एकैछिनमा पार्टी अफिस रित्तो भयो। एक्लो प्रेम ललवाले पार्टी अफिसका ढोकामा कोठामा तालचा लगाउँदै गरेको एउटा ठिटोलाई सोध्यो, मन्त्रीज्यू खोइ? अब यतिखेर मन्त्रीज्यूलाई कहाँ भेट हुन्छ? दिउँसै मिटिङ सकेर गइसक्नु भयो नि। ठिटोले उसलाई पार्टी हाताबाट निकाल्यो र गेटमा तालचा लगायो। उसले तालचालाई धेरै बेर हेरिरह्यो। उसले आफूसित भएको बाँकी रकम गन्यो, 400। ऊ आत्तियो। अझै ऊ आउनुको उद्देश्य पुरा भएकै छैन र आफूसँग भएको पैसा सिद्धिन लागिसक्यो। उसले भविष्यलाई विचार गरेर 200 छुट्यायो र पट्याएर गोल्याएर कट्टुको इजारभित्र हुल्यो। उसले त्यो 200 ज्यान गए पनि नचलाउने निश्चय गर्यो। 200 बस भाडा। ऊ काठमाडौँ आएको 4 दिन भइसकेछ। यी 4 दिनमा ऊ मन्त्री क्वार्टर, सिंहदरबार, बालुवाटार र पार्टी अफिस धाउन अभ्यस्त भइसकेको छ। 2 रात होटलमा सुत्यो, एक रात बाटोमै भौतारिएर बितायो, एक रात मन्त्री क्वार्टरको बरन्डामा बितायो। र पनि उसले मन्त्रीज्यूलाई भेट्न सकेन। यी 4 दिनमा उसले 3 छाक खाना खायो, 3 कप चिया खायो, 3 खुराक पेट दुखेको औषधि खायो, 3 कप चिया खायो, 3 पटक चुडिएको चप्पल सिलायो। अहिले ऊ मन्त्री निवासको आँगनमा मन्त्रीज्यूलाई कुरिरहेछ र मन्त्रीज्यू दौरा सुरुवाल कोट टोपीमा मन्त्रीमय भएर निस्कनुभयो। धाउँदा धाउँदा हत्तु भइसकेको प्रेम ललवाले यो मौका नगुमाउने सोचेर एकदमै हुत्तिएर बेसोमती पाराझैँ देखिने गरी मन्त्रीज्यूको बाटो छेकेर उभियो। हजुर माई बाप सरकार, 4 दिन भइसक्यो भन्दा भन्दै प्रसङ्ग छाडेर ऊ सोझै विषयवस्तुमै आयो। उहाँ हजुरको जुलुसमा मेरो घोडी मरेको, हजुरले काठमाडौँ बोलाउनु भएको सरकार, माई बाप। ऊ हात जोडेर उभियो। ए बुझे बुझे पिए, उनले आलाप दिएझैँ पिएलाई बोलाए। योसित कुरा गर्ने, उनले प्रेम ललवालाई पिएतिर देखाए र आफू अरू केही नसुने झैँ फटाफट निस्किए बजेट भाषण सुन्न सदनतिर। पिए महाशयले उसको समस्या, पीडा, व्यथा एकदमै ध्यानसित सुने। विजय जुलुस, ओभरलोड, बसन्तीको मृत्यु। त्यसपछि पिएले उसको समस्याको विश्लेषण गरे। टागावाला, यातायात व्यवसायी, टागा एसोसिएसनको मेम्बर। विश्लेषणपछि भने, हेर भाइ, त टागावाला रहेछस्, यातायात व्यवसायसित संलग्न मान्छे, त्यसैले हामी केही गर्न सक्दैनौँ। म एउटा चिठी लेखिदिन्छु, यातायात मन्त्रीलाई भेट। पिएले अत्यासले निलो कालो भएको प्रेम ललवाको अनुहारतिर हेर्दै नहेरी एउटा चिठी लेख्यो, राजेन्द्र राज शर्मा जस्तै चुरोटको बट्टामा। यातायात मन्त्री क्रुद्ध थिए। उनी सञ्चार मन्त्री हुन चाहन्थे, किनभने उनलाई सञ्चार क्षेत्रको गहिरो ज्ञान थियो। उनी एकताका टेलिफोन अपरेटर थिए। भ्रष्टाचार लाग्यो। माडेहरूसित मिलेर उनीहरूको ट्रङ्कल बिलमा घपला गरेको आरोप लाग्यो र भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी जागिरबाट बर्खास्त गरिए। त्यसपछि उनले दारी पाले, दारीसहित राजनीतिमा लाग्ने निश्चय गरे। उनले जे गरे मौकामा गरे र त मन्त्री भए। तर आफ्नो ज्ञानको सदुपयोग गर्ने मन्त्रालय नपाएकाले उनी प्रधानमन्त्रीसित क्रुद्ध थिए। यातायात मन्त्री शान्ति राजासित पनि क्रुद्ध थिए। एउटै पार्टीका थिए। पहिला लबी पनि एउटै थियो, तर अस्ति भर्खर शान्ति राजाको मन्त्रालयको ड्राइभरले उनकी दिदीकी छोरी भान्जीलाई भगाएपछि दुवैमा तीव्र मतभेद उत्पन्न भयो। त्यो मतभेद पार्टीभरि फैलियो। मतभेद यति तीव्र भयो कि झन्डै सरकार पतन भइसकेको थियो र मध्यावधिको तयारी गर्नु परेको थियो। तर ड्राइभर इमान्दार थियो, देशप्रेमी थियो। मध्यावधि चुनाव रोक्न उसले आफ्नो प्रेमको बलिदान दियो। यातायात मन्त्रीकी भान्जीलाई यातायात मन्त्रालयमै पुर्याइदियो। 4 दिनपछि सकुशल। त्यसैले यातायात मन्त्रीको पिएले आफ्नो हातमा शान्ति राजाको पिएको चिठी परेपछि उपयुक्त जम्मै कुरा सम्झ्यो। आफ्नो मन्त्रीबाट यो कुरा हुनै सक्दैन भन्ने उसलाई पक्का थाहा थियो र त उसले प्रेम ललवालाई केही गर्न सकेन। त्यसैले बडो दुःखका साथ उसले जय नेपाल मात्र भन्यो। यति भनेर देश र जनताप्रतिको गहन उत्तरदायित्व आफूले पूरा गरेको भन्ठान्यो उसले। काठमाडौँको 5 दिने बसाइमा प्रेम ललवा छिन्न भिन्न भयो। ऊभित्रको आशा र विश्वास मृतप्राय भयो, दुब्लायो पनि। प्रेम ललवा एउटा पसल अगाडि पुग्दा ऐनामा उसले झन्डै आफूलाई नचिनेको। लुगा पनि लाउनै नहुने गरी मैलो भइसकेको थियो। कमिजको बाहुला झन् मैलो थियो। राति एकान्तमा रुँदा कमिजकै बाहुलाले आँसु पुछ्थ्यो नि, त्यसैले मैलो थियो। चप्पल उसले लगाउनै छाड्यो। जाडोले उसको छाती दुख्न थाल्यो। मन पनि त दुखिरहेको थियो। काठमाडौँ बसेर अब हुँदैन। ऊ साह्रै नै निराश भइसकेको थियो। अब शान्ति राजाको पछाडि लाग्नुको कुनै औचित्य थिएन। पुलचोक, सिंहदरबार, बालुवाटार अनि पार्टी अफिस धाउनुको कुनै अर्थ थिएन। ऊ बसपार्क आयो, टिकट काट्यो, पैसा पनि सिद्धियो। रित्तो भयो प्रेम ललवा, खल्तीले पनि, आस्था र विश्वासले पनि एकदमै रित्तो। र बस रित्तो मान्छेलाई बोकेर हिँड्यो। अब घोडा कसरी किन्ने, टाँगा कसरी चलाउने, जीवन गुजारा कसरी गर्ने? प्रश्नका ठुल्ठुला भारीबाट थिचिएर धम्बोजीमा ऊ ओर्लियो बसबाट। उसले थुप्रै टाँगा देख्यो, टाँगावाल देख्यो। सबैले उसलाई उसको कुशल मङ्गल सोधिरहेका थिए, तर प्रेम ललवाको मन एक तमासको भएको थियो। त्यसैले उसले कसैलाई पनि देखेन, कसैलाई पनि सुनेन। के ल्याइस् बे काठमाडौँबाट? टाँगावाल असमलले सोध्यो। प्रेम ललवाले उत्तर दिएन। के भनोस् उसले? प्रश्नहरू ल्याएको छु, प्रश्नहरूको भारी बोकेर ल्याएको छु भन्ने खालका कुरा ऊ कहाँ बोल्न सक्थ्यो र? त्यसैले चुप लाग्यो र लुरु लुरु हिँड्दै कोरियन पूर्वमा आइपुग्यो। घर अगाडि तेर्स्याएको टाँगा देखेन उसले। घर हेऱ्यो। घर पनि सिङ्गो र साबुत थिएन, लथालिङ्ग, भद्रगोल। ऊ स्तब्ध भयो, छक्क पर्यो। एउटी बुढी जसलाई गाउँका पहाडियाहरू महारिन बुवा भन्थे, प्रेम ललवानेर लट्ठी टेक्दै आई र भनी, प्रेम ललवा, तेरो कर्ममा त आगै लागेको रहेछ। अस्ति राति तेरो टाँगा चोरी भयो। त्यही रात पानी पनि खुब जोरले परेको थियो। घर पनि भत्क्यो। अब के गर्छस्? के गर्ने अब? रुन्छु, कहालिन्छु, छाती पिट्छु, अरू के गर्न सक्छु आमा? आफूभित्रको भक्कानोको विशाल छाललाई उसले थामेर यतिसम्म भन्न सक्यो। तर ऊ रुन पनि सकेन, हाँस्न पनि सकेन, हिँड्न पनि सकेन, भागेर कतै जान पनि सकेन, कहालिएर चिच्याउन पनि सकेन। ऊ थचक्क भुइँमा बस्यो र भत्किएको आफ्नो घरलाई हेरिरह्यो। कलुवाले प्रेम ललवा आएको कुरा असलमबाटै थाहा पायो। मर्ते दम तकको अन्तिम पोस्टर टाँसिसकेपछि माड लागेको हात राम्ररी नधोइकनै ऊ हान्निँदै प्रेम ललवा कहाँ आइभयो। प्रेम ललवा अझै जमिनमै थियो। भुइँको मान्छे भुइँमै थियो। ऊ अझै वाल्ल थियो। कलुवा उनेर आयो। के गर्ने साला, भगवानलाई यही मन्जुर रहेछ, कलुवाले उसलाई थुमथुम्यायो। प्रेम ललवाले धेरै बेरसम्म आफूलाई सम्हालेको थियो, तर त्यसपछि सकेन। ऊ कलुवालाई छाँद हालेर भक्कानो छाडेर रुन थाल्यो। सारा मुहल्ला एकत्रित भयो। उनीहरूले पहिलोपल्ट प्रेम ललवा रोएको देखेका थिए। कलुवा, महारिन बुवा, खैलावन भैया र मुहल्लाका सबैले उसलाई सम्झाए, नरौ भने। कलुवाले उसको पाखुरा समाएर उठायो र भन्यो, हिँड, मेरो घर हिँड। प्रेम ललवा कलुवाको आश्रय आइपुग्यो। कलुवाले उसलाई कर गरेर भात खान दियो। भाउजूले निकै बेर सम्झाई। प्रेम ललवाले धेरै बेर बोलेन। काठमाडौँमा काम बनेन भन्ने कुरा कलुवाले प्रेम ललवाको अनुहारबाटै थाहा पायो। त्यसैले त्यसबारे केही सोधेन। जिन्दगी त जिन्दगी नै हो, फेरि पनि बाँच्नु त छ नै। यो यथार्थलाई प्रेम ललवाले आफ्नै किसिमले बुझ्यो। पानीले ढलेको घरबाट बिलाहा, पटरा, खम्बा चोरी भइसकेका थिए। अब उसलाई ती चिजको मोह पनि थिएन। चोरले नलगेका गिल्टीका भाँडा, र एउटा थोत्रो बक्सा खेलावन भैयाले आफ्नो घरमा राखिदिएको रहेछ। उसले बक्सा खोल्यो, लाल पूर्जा झिक्यो, आधा कट्ठा जग्गाको लाल पूर्जा। लाल पूर्जा र प्रेम ललौवा। राजेन्द्र राज शर्मा दुवै देखेर छक्क परे। उनले प्रेम ललौवासित काठमाडौँमा काम बन्यो भनेर सोधेनन्, किनभने उनलाई थाहा छ काम बन्दैन। प्रेम ललौवाले पनि केही भनेन, टाँगा चोरी भएको, घर भत्केको केही पनि भनेन। उसले भन्नुपर्ने आवश्यकतै देखेन। राजेन्द्र राज फेरि शिला बाबुतिर मिलेछन्। शिला बाबुलाई पार्टीको वडा कमिटीका लागि जग्गा चाहिएको छ, तेरै मिलाइदिन्छु, राजेन्द्र राज शर्माले यति भने। यति त भन्छन् भन्ने उसलाई विश्वास थियो। घर खेत उठाउने कुरामा राजेन्द्र राज खप्पिस छन् भन्ने उसले बुझिसकेको थियो। हेर प्रेम ललौवा, कुरा भने सफा, माथि पार्टीबाट 90,000 आएको छ, कागज 90कै बन्छ, 30 तँलाई, 30 मलाई र 30 शिला बाबुलाई। अनि धेरै अघि नै उसले बोल्नुपर्ने वाक्य अहिले बोले, फोकटको राजनीति कहाँ हुन्छ? 90,000को कागज तयार भयो। उसको हातमा 30,000 पर्यो। यो पीडा त प्रेम ललौवालाई नै थाहा छ कि गर्ज नपरेको भए उसले यो जग्गा 60,000मा पनि बेच्ने थिएन। त्यसपछि उसले 10,000मा आधा कट्ठा जग्गा कोरियन पुरवामा धेरै टाढाको गाउँ पसरपुरमा किन्यो। टाँगा किन्यो, घोडा पनि किन्यो। टाँगा र घोडा किनेपछि प्रेम ललौवाले दुधियाको बोतल पनि किन्यो। राति रक्सीले मातेपछि कलुवाले उसलाई सोध्यो, प्रेम ललौवा नरिसा, म एउटा कुरा भन्छु है। प्रेम ललौवा रिसाउने मुडमै थिएन। अस्ति 8-10 दिनअघि म सबितरी कहाँ गएको थिएँ, ऊ भेट भइन, मनमा बैमानी पलायो, अनि म द्रौपदी कहाँ गएँ। कलुवा एकछिनलाई रोकियो। प्रेम ललौवा रिसायो कि भनेर उसले अनुहारमा हेऱ्यो। तर बाइगड, मैले द्रौपदीलाई छोइन। उसले भैया भनी अनि छुनै सकिन। मलाई देखेर ऊ रोई। प्रेम ललौवाले घुटुक्क रक्सी निल्यो र मुख बिगार्यो। द्रौपदीकी आमा सिफलिसले मरिछ, सीता पनि बिरामी रहेछ, व्यापार चौपट रहेछ। उसको बाउले त सीतालाई पनि धन्दामा लगाउने विचार गरेको छ रे। प्रेम ललौवाले फेरि घुटुक्क रक्सी निल्यो, मुख बिगार्यो। तेरो खुब नाम लिन्छे। बस यति भनेपछि कलुवाले केही पनि भनेन, रक्सी पिउन थाल्यो। उनीहरूको कोठामा बत्ती थिएन, अँध्यारो थियो। भोलिपल्ट कलुवा र प्रेम ललौवा सिनेमा हेर्न गए, नाइट सो। सिनेमा हेरुन्जेल पनि प्रेम ललौवा गम्भीर भइरह्यो, एक शब्द बोलेन। भित्र, धेरै भित्र प्रेम ललौवा आफैसित वार्तालापमा व्यस्त भए जस्तो लाग्यो कलुवालाई। सिनेमा सिद्धिएपछि दुवै बाहिर निस्किए। प्रेम ललौवा अझै केही बोलिरहेको थिएन। प्रेम ललौवाको अनुहारमा कता कता एउटा दृढ निश्चय जस्तो भाव पलाएको कलुवाले प्रष्ट थाहा पायो। प्रेम ललौवामा कलुवाले झन् अस्ति आफ्नो भत्केको घरतिर हेर्दै रोइरहेको निराश हताश प्रेम ललौवालाई देखिरहेको छैन। प्रेम ललौवालाई के भइरहेछ, उसको मन अन्तर्मनमा के भइरहेछ कलुवाले के बुझोस्। साँचो कुरा प्रेम ललौवा स्वयंलाई आफूभित्र के भइरहेछ ठिक ठिक थाहा हुन सकिरहेको छैन र प्रेम ललौवा त्यही बुझ्न खोजिरहेछ, आफूभित्र के भइरहेछ भन्ने बुझ्न खोजिरहेछ। निकै बिस्तारै हिँडिरहेछ प्रेम ललौवा। सँगै भएकोले कलुवालाई पनि बिस्तारै हिँड्नु परिरहेछ। सिनेमा हेरेर फर्केका मान्छेहरू आआफ्ना घरमै पनि पुगिसके, तर कलुवा र प्रेम ललौवा बाटैमा छन्। बाटो, कलुवा र प्रेम ललौवा। यस्तो दृश्य देखिरहेछ, दुवै जिन्दगी हिँडिरहेछन्। बाटो जिन्दगी भएको छ र तिनीहरू जिन्दगी छिचोलिरहेछन्। बाटोमा उसले ट्रकले किचिएर मरेको आफ्नो बाउलाई सम्झियो। सबैले उसलाई बुधे भन्थे, असाध्यै सोझो गौ प्राणी। उसलाई त बाबुको धमिलो सम्झना मात्र छ। आफ्नो बाबुले बिरहा गाएको, दर्जनौं लोकगाथा गाएको सुनेको छ उसले, र ती ध्वनि पनि अब मधुरो मधुरो भएर जाँदैछन् उसको स्मृतिबाट। बुधेको बाजे बराजु नै यो ठाउँमा आएर बसेका हुन्। राणाहरूको टाइममा बसालिएको थियो रे उनीहरूलाई। बुधेले कहिलेकाहीँ आफूलाई भनेको त उसलाई पनि सम्झना छ, बेटा हाम्रो घर त मेन बजारमा थियो। त्यतिखेर 5-6 वर्षको उमेरमा त्यसो भए हामी सुर्खेत रोडको घरमा चाहिँ कसरी आइपुग्यौँ त भनेर सोध्न के सक्थ्यो प्रेम ललौवा। तर यतिखेर बाटोमा उसले थाहा पायो, यहाँ आफ्नो वरिपरि केही त छ।
जसले ऊ जस्तालाई निरन्तर पछाडि पछाडि धकेल्दैछ। मेन रोडबाट सुर्खेत रोड, सुर्खेत रोडबाट कोरियन पुरवा, कोरियन पुरवाबाट पसरपुर र म जस्ताहरू सधैँ धकेलिनेछन्। आज उसको मनमा यति तितो, यति तीखो, यति गह्रौँ र यति गहिरो कुरा कसरी पस्यो, कसरी पस्यो? प्रेम ललवाले केही निश्चय गरेको छ। अबदेखि उसले राजेन्द्र राज र उसको परिवारलाई फ्रीमा टाँगामा बसाउने छैन र शान्ति राजा जस्तो बोझलाई, ओभरलोडलाई टाँगामा स्वीकार्ने छैन र टाँगालाई उलार हुन दिने छैन। र एउटा काम त उसले गर्नै बाँकी छ र त्यही गर्न त ऊ जाँदैछ। साला कसले के भन्ने, उसैलाई ल्याउँछु भन्ने दृढ निश्चयसाथ ऊ जाँदैछ भगवान ललौवातिर। हदै भए बिरादारीमा भुक्का पानी बन्द होला। साला पछि सबैलाई बोलाएर रक्सी र मासु खुवाइदिएपछि सब ठिक। त्यसपछि कसले के भन्ने, 300को रक्सी, 300को मासु, कुल 700 जति भोजकै लागि छुट्याएको छ उसले। ऊ द्रौपदीको आँगन पुग्यो। एकछिन रोकियो र खुरुखुरु ढोकासम्म गयो। गला सफा गर्यो, खोक्यो र त्यसपछि अलिकति माया, अलिकति अधिकार, अलिकति आग्रहसहित प्रेम ललौवा जोडले करायो, द्रौपदी। प्रिय श्रोता, मैले भर्खरै वाचन गरेर सकेँ नयनराज पाण्डेको उपन्यास उलार। भोलिका दिनमा तपाईँलाई के कस्ता रचनाहरू सुन्न मन लागेको छ कमेन्ट गर्न नबिर्सनुहोला। हामी तपाईँहरूकै माग अनुसार वाचन गर्दै जानेछौँ। धन्यवाद।